त्यसलाई मैले के अरे
अर्थवर्म हुन्छ।
ल सुन है सबैजनाले, अब यहाँ है गुड इभिनिङ। ल सबले सुन है, मजाले हेरेर सुन। अब हामीले पढ्ने भनेको त्यही फाइलमको क्यारेक्टर है। ल फाइलमको क्यारेक्टरमा यस्तो छ है, फाइलम प्रोटोजोआ है एनिलिडा। अब कतिजना त मसँग पोरिफेरा सेलेन्टरेटा प्लेटिनिमाटीहरू पनि पढेका हौ है। त्यस पछाडि अनि फाइलम आर्थ्रोपोडादेखि अप टु कहाँसम्म भन्दा कोडाटा, यो दुईटा स्लट छ है, यो दुईटा स्लट छ, बुझ्नु? अब दुईटा स्लट छ नि होइन। र जति पनि फाइलमको छ नि त्यसले पढ्ने भनेको चाहिँ सबै फाइलमको जेनरल क्यारेक्टर्स है, क्लासिफिकेसन एन्ड इक्जाम्पल भनेर पढ्नुपर्छ है, बुझ्यौ नि होइन? General character, classification and example पढ्नुपर्छ है। ल
सर अस्तिको क्लासमा के पढाउनु भएको?
मैले अस्तिको क्लासमा क्लासिफिकेसन पढाएको
ए अनि त्यो भिडियो राखिदिनु भएको छैन त?
हो र, त्यतिखेर त रेकर्डेड भएको थियो त,
उसमा भिडियो नै छैन त।
हो र रेकर्डेड भनेर मैले सुन्नु त भाइ, सबै मैले प्रोटोजोआदेखि अप टु कोडाटासम्मको क्लासिफिकेसन गरेको थिएँ, छैन र?
कबिर सर गरिदिनु भएको थियो सर, रेकर्डेड पनि छ। कबिर सर बिजी हुनुभएर होला हालिदिनु भएको छैन।
हो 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 मैले क्लास सुन्नु भाइ, मैले प्रोटोजोआदेखि कोडाटासम्म चाहिँ जस्ट ल अब मैले बोलेको सुन भाइ, ल अब मैले बोलेको सुन है, मैले बोलेको सुन। यो अलिकति 20 दिन अलिकति च्यापाच्याप हुन्छ कि भाइ, त्यस पछाडि दसैँ र तिहारको बिचमा चट्ट बिदा भइहाल्छ, त्यतिखेर म तिमीलाई पढाइहाल्छु। अलिकति 20 दिन जति अलिकति चाहिँ यो गरेर क्या, किनभने दिनभरि क्लास हुन्छ, बेलुका हुँदा त्यति पनि बलिया हुन्छ होइन, त्यही भएर अलिकति क्लास लिन नपाएको तिमीलाई होइन। अब यही 20 दिन अलिकति प्रेसर पर्छ, त्यस पछाडि त दसैँ तिहारको बिचमा खाली नै हो पुरै एक महिना, अनि लोड त कम हुन्छ नि होइन है। अब तिमीलाई अझै सुन न भाइ, भदौ असोज पुरा, कार्तिक पुरा, मङ्सिर पुरा है, अनि माघको अन्तिममा नै होला इक्जाम भनेको सायद है। 3.5 महिना छ होइन। मैले डटेर तिमीलाई पढाएँ भने 20-25 दिनमा त्यो मेरो सकिहाल्छ क्या, चिन्ता गर्नु पर्दैन। ल अलिकति टाइमको प्रेसरले गर्दा चाहिँ अलिकति त्यही गर्दा अलिकति रेगुलर मैले क्लास लिन पाइरहेको छैन। ल अब एउटा काम गर्ने है, यहाँ दुईवटा स्लट छ है, यहाँ हेर, एउटा प्रोटोजोआदेखि एनलिडासम्म एउटा स्लट भयो। अब फेरि यो एनलिडामा म अर्थम पढाउँदिनँ नि फेरि भाइ, सम्झिराख्ने, अर्थम त हामीले पढिसकेको छ। अब यो एनलिडामा बाँकी भनेको पढ्ने, यसको बाँकी पढ्ने भनेको चाहिँ त्यही जेनरल क्यारेक्टर्स हो, थाहा छ नि भाइ एनलिडामा, अनि क्लासिफिकेसन हो जुन तिमीले पोलिकेटा, ओलिगोकेटा, हिरोडिनिया, आर्के भन्ने पढ्छौ नि, र त्यो क्लासेसको इक्जाम्पल हो है। अब मैले पछि अर्थम छुन्न नि, बरु लास्टमा क्वाडहरू गरौँला होइन, अर्थम छुन्न, मैले अर्थम सकाइसकेको छु है। ल त्यस पछाडि
सर हामीले फ्रग चाहिँ कुन बेला गर्छौँ?
फ्रग खै कसले पढाउँछ मलाई थाहा छैन, पछि सक्यो भने म पढाइदिउँला नि। अब यहाँ है
लाइक हामीले यो सकेपछि नै पढ्ने हो?
तपाईँले नै पढाउनु सर फ्रग पनि।
ल अब सुन है, त्यस पछाडि यो पहिला क्यारेक्टर सकाउँछु, अनि आर्थ्रोपोडादेखि अर्को स्लट भनेको कोडाटा, अर्को स्लट भनेको कोडाटा हो, बुझौ? यो सबै मैले नै पढाउने हो है। र यो तिमीलाई फाइलमको क्यारेक्टर, क्लासिफिकेसन र इक्जाम्पल भन्छ नि होइन, यसबाट तिमीलाई 8 मार्क्सको क्वेसन सोधेको हुन्छ है, बुझ्यौ नि भाइ? यहाँ 8 मार्क्सको क्वेसन सोधेर हुन्छ। अब विद्यार्थीले जे पाए त्यो पहिला म तिमीलाई सिलेबस बताउँछु है, के पढ्ने के नपढ्ने भनेर म तिमीलाई सिलेबस बताउँछु, सुन है। यहाँ र जस्तो कि सबैभन्दा पहिला तिमीले प्रोटोजोआमा गयो भने यहाँ विद्यार्थी आत्तिएर आउँछ क्या, सर के पढ्ने कसो पढ्ने, सबै अमिबाहरू पढेर बसिरहेको हुन्छ, नचाहिने कुराहरू होइन, इन्टमोइबा हिस्टोलाइटिकाको डिटेल लाइफ साइकल पढेर बसिरहेको हुन्छ। त्यो होइन, म पहिला तिमीलाई सर र सिलेबस बताउँछु, सुन है। हेर, प्रोटोजोआ सुरु गर्यो भने जेनरल क्यारेक्टर पढिहाल, क्लासिफिकेसन गरिहाल, इक्जाम्पल गरिहाल, ठिक छ। अनि कर्ला क्लोप प्लाज्मोडियम खाइहाल, प्लाज्मोडियम खाऊ
लेखिदिनु सर, त्यहाँ लेखिदिनु न, रहिरहन्छ।
ल पखाइ ल, त्यसलाई म सिलेबस भन्छु किन विद्यार्थीले किताब ल्याउँछ अनि सर के पढ्ने भनेर सोधेर हुन्छ कि, त्यसलाई त्यही मैले भनिदिइरहेको छु र त। फाइलम प्रोटोजोआको तिमीले जेनरल क्यारेक्टर्स पढ्ने, म पढाइहाल्छु, चिन्ता गर्नु पर्दैन है। क्यारेक्टर्स पढ्ने, क्लासिफिकेसन गर्ने है, र त्यस पछाडि तिमीले इक्जाम्पल। यो चाहिँ सिलेबस भयो, प्योर सिलेबस भयो, ठिक छ। जब यो तिमीले सक्यौ अनि डिटेल स्टडीमा प्लाज्मोडियम कर्लप्पे खाइदेऊ, यही हो है, प्लाज्मोडियम कर्लप्पे खाइदेऊ। र अकर्डिङ टु कमन इन्ट्रान्सको सिलेबस छ नि होइन, कमन इन्ट्रान्सको सिलेबसबाट प्लाज्मोडियम पढा भनेको है। तर प्लस टूमा त तर कमन इन्ट्रान्सले प्लाज्मोडियम पढा भनेको न हो, यो त डिटेल पढ्नु पर्यो। अब पारामेसियम चाहिँ कमन इन्ट्रान्सको सिलेबसमा पारामेसियम चाहिँ छैन, बुझौ। कमन इन्ट्रान्सको सिलेबसले चाहिँ पारामेसियम राखेको छैन। अब त्यसमा यहाँ नपढ्ने त भनौँ नि होइन, रिस्क लिन मिल्दैन, सुन है, रिस्क लिन मिल्दैन, पारामेसियम पनि पढिदिनु पर्छ, रिस्क लिन मिल्दैन क्या, किनभने प्लस टूमा त पढेको हुन्छ नि त है। त्यसो पारा फेरि हे यो बिनिसा, ओ बिनिसा म्युट गर, ओ बिनिसा, बिनिसा म्युट गर, म्युट गरिहाल। ल सुन है, र यो पारामेसियम काउडाटम छ नि होइन, हो यसलाई पनि रिस्क लिन मिल्दैन, यो पढिदिइहाल्ने। अब बाँकी के के पढ्ने भन्नौ नि होइन, यहाँ विद्यार्थी आतिर हुन्छ, अमिबा समिबा पढेर बसिरहेको हुन्छ होइन। तिमी के गर, अलिकति मैले भने तिमीलाई अलिकति है, मतलब 10 मिनट जति है, अलिकति मतलब 10 मिनट जति इन्टामोइबा हिस्टोलाइटिका पढ है। अब यो इन्टामोइबा हिस्टोलाइटिका फेरि डिटेल जानु परेन, जस्तो कि प्राइमरी होस्टको नाम मान्छे हो, इन्फेक्टिभ स्टेज क्वाड्रिन्युक्लिएटेड सिस्ट हुन्छ, रोगलाई अमिबोइक डिसेन्ट्री भन्छ, ठिक छ। र यो लार्ज इन्टेस्टाइनको कोलोन र रेक्टममा हुन्छ, हो यति पढ्ने हो। पुरा इन्टामोइबा भित्र घुसेर लाइफ साइकल पढिरहनु पर्दैन है। अलिकति इन्टामोइबा जिन्जिभ्यालिसको बारेमा पनि पढ, बुझौ, जस्तो कि मुख गनाउने हुन्छ नि, पाइरिया एग्राभेट गर्छ है, बुझौ नि होइन। अनि अलिकति इन्टामोइबा कोलाईको बारेमा पनि पढ, बुझौ हो। जस्ट इन्फेक्टिभ स्टेज के हो, प्राइमरी सेकेन्डरी होस्ट के छ होइन, अनि कुन टाइपको रोग कज गर्छ है, यति पढ्ने। त्यस पछाडि अलिकति लेस्मानिया डोनोभेनी पढ है, अलिकति अलिकति भनेको थोरै, लेस्मानिया डोनोभेनी जस्तो कि कालाजार कज गर्छ होइन। अब इन्फेक्टिभ स्टेज भनेको प्रोमेस्टिगोट हो, फिडिङ स्टेज भनेको अमेस्टिगोट हो है, कालाजार कज गर्छ, भेक्टरको नाम स्यान्ड फ्लाई हो होइन, यति पढ्ने हो। अब पुरा लाइफ साइकलभित्र छिर्नु पर्दैन है। अर्को हल्का ट्रिप्यानोसोमाको बारेमा पढ, बुझौ। ट्रिप्यानोसोमा भन्छ नि होइन, यसमा ट्रिप्यानोसोमा ग्यामियन्स हुन्छ, ट्रिप्यानोसोमा क्रुजे, ट्रिप्यानोसोमा इभेन्सी भन्छ नि होइन, हल्का पनि, हल्का क्या हल्का। कर्लाप कुर्लुप चाहिँ खाऊ, मैले भनेको बुझ्यौ नि भाइ, कर्लाप कुर्लुप चाहिँ खाऊ प्लाज्मोडियम, जहाँबाट क्वेसन सोद्धा पनि गर्न सक्नुहुनुपर्छ तिमीले प्लाज्मोडियमको बारेमा चाहिँ है। फेरि सिलेबस तिमीलाई प्लाज्मोडियम राखेको हो नि, तिमीलाई सिलेबसले प्लाज्मोडियम राखेको हो, तिमीलाई सिलेबसले मलेरिया राखेको होइन नि फेरि भाइ, बुझ्यौ नि। अब विद्यार्थी के गरिरहेको छ, यो मलेरियाको बारेमा क्वेसन सोधेर बसिरहेको हुन्छ क्या इनबक्समा पनि मलाई, तिमीलाई क्वेसनले त प्लाज्मोडियम नै राखेको हो, अब यो मलेरियाको बारेमा क्वेसन सोधेर बसिरहेको छ। बरु एमबिबिएसमा नाम निकाल, पछि एमबिबिएसमा नाम निकालेपछि मलेरियाको बारेमा पढ है। तिमीले यति पढ्ने हो। मैले तिमीलाई भनेको पनि छु, प्लाज्मोडियम पढाउँदा चारवटा स्पेसिस हुन्छ, कुन टाइपको स्पेसिसले कुन टाइपको मलेरिया कज गर्छ है, र त्यो मलेरियाको बेस्ट दबाई के हो, जस्तो कि quinine and chloroquine extracted from the bark of cinchona भन्छ है। हो यति सिम्पल पढ्ने, तर लाइफ साइकल चाहिँ प्लाज्मोडियमलाई खाइदिने है। तिमी पोरिफेरामा जम्प गर, हेर है, पोरिफेराको प्योर सिलेबस भनेको जेनरल क्यारेक्टर क्लासिफिकेसन इक्जाम्पल हो है, जे बुझ्यौ नि। सुन है, मैले तिमीलाई मलेरियाको बारेमा जति पढाएँ नि अगाडिको क्लासमा त्यति पढ्ने हो, बुझ्यौ। मलेरियाको बारेमा जुन सरी प्लाज्मोडियमको बारेमा जति पढाएँ नि, मलेरियल प्यारासाइट भन्छ, त्यति पढ्ने हो है। पछि क्वाडबाट पनि भन्नुला सबै, ल अर्थमको पनि क्वाड हुन्छ होइन। अब यो पोरिफेराको तिमीले पढ्ने जेनरल क्यारेक्टर क्लासिफिकेसन इक्जाम्पल हो। अब यसमा साइकन, ल्युकोसोलिनीहरू पढ्नु पर्दैन है। अब तिमी जाऊ सिलेन्टरेटामा, सुन है, सिलेन्टरेटामा पनि तिमीले पढ्ने भनेको जेनरल क्यारेक्टर क्लासिफिकेसन इक्जाम्पल हो है। बरु सिलेन्टरेटाको क्यारेक्टर पढ्दा तिमी हाइड्रालाई रिप्रेजेन्ट गरेर पढ्न सक्छौ है। सिलेन्टरेटाको क्यारेक्टर झिक्दाखेरि हाइड्रालाई रिप्रेजेन्ट गर है। अब तिमी प्लेटिहेल्मिन्थिसमा गयो भने सुन त, प्लेटिहेल्मिन्थिसमा गयो भने बरु यो चाहिँ चाहिन्छ है। यहाँ है प्लेटिहेल्मिन्थिसमा पहिला पहिला यहाँ पनि जेनरल क्यारेक्टर क्लासिफिकेसन इक्जाम्पल हो। बरु अब यहाँ है, अब तिमीले के गर, अलिकति फेसियोला हेपाटिकाको बारेमा पढ्नुपर्छ यहाँ चाहिँ, किनभने अस्तिको कमन इन्ट्रान्समा नि भाइ यो फेसियोला हेपाटिकाको यी होस्टको बारेमा सोधेको हो कि होइन, अस्तिको चैत 18 गतेको के अरे इक्जाममा फेसियोला हेपाटिकाको बारेमा अलिकति पढ है प्लेटीमा।
Yes sir.
अनि टेनिया सोलियमको बारेमा अलिकति पढ्नुपर्छ है, यहाँ चाहिँ पढ्नुपर्छ है, टेनिया सोलियमको बारेमा अलिकति पढ्ने है। र तिमीले अर्को सिस्टोसोमा हुन्छ नि होइन, यसको बारेमा अलिकति पढ्ने है, सिस्टोसोमा यो चाहिँ इम्पोर्टेन्ट छ है। अब यो फेसियोला हेपाटिका भनेको सिप लिभर फ्लुक हो, टेनिया सोलियम भनेको पर्क टेपम हो, सिस्टोसोमा भनेको के हो यो भन त? यो सिप लिभर फ्लुक, यो टेनिया सोलियम पर्क टेपम, सिस्टोसोमा के हो ल भन त? सिस्टोसोमा के हो? सिस्टोसोमा ब्लड फ्लुक हो, यो गुड हो, यो पढ्नु पर्यो है। अब तिमी निमाटेलमेन्थिसमा जाऊ, निमाटेलमेन्थिसमा जाऊ है। यसमा पनि तिमीले पढ्ने भनेको जेनरल क्यारेक्टर, क्लासिफिकेसन र अर्को इक्जाम्पल त्यो पढ्नै पर्यो। र यसमा अलिकति भाइ एस्कारिसको बारेमा पढ्नु पर्यो हेर है भाइ, एस्कारिसको, किनभने क्वेसन जति पनि निमाटीबाट आएको छ अहिलेसम्म एस्कारिसलाई रिप्रेजेन्ट गरेर आएको छ है। अलिकति एन्साइलोस्टोमाको बारेमा पढ्नु पर्यो है, एन्साइलोस्टोमाको बारेमा पढ्नु पर्यो र अलिकति पढ्नु पर्यो हुचे तिमीलाई लोवा लोवा छ नि, लोवा लोवा भन्छ, इन्टेरोबियस भन्छ, तिनीहरूको कमन नेम मात्रै पढ्ने हो है। बाँकी चाहिँ तिमीले एस्कारिस, एन्साइलोस्टोमा, हुचेरियाको बारेमा पढ्ने हो। र एस्कारिस भनेको राउन्ड वर्म हो, यसलाई गोलो जुका भन्छ होइन, थाहा छ नि सबैलाई, एस्कारिस राउन्ड वर्म हो। एन्साइलोस्टोमा के हो भन त ल? यो एस्कारिस राउन्ड वर्म हो भने एन्साइलोस्टोमा अब कतिजना त पुरानो विद्यार्थी छ, मसँग पढेको छौ, नेमा पनि पढेको छौ तिमी, किनभने त्यही भएर न अर्थमको क्वेसन सोद्धा फ्याट फ्याट मिलाउँछौ, किनभने तिमी पुरानो विद्यार्थी हो।
होला
यसलाई हुकम भन्छ क्या, यसलाई हुकम भन्छ क्या, हुकम। र हुचेराले के भन्छ? फाइलेरियल वर्म भन्छ है, बुझ्नु होइन? हो। र तिमीलाई चाहिँ यदि तिमी नेममा पहिला पढिसकेको छौ भने तिमीलाई यो पोरिफेरा सिलेन्टरेटामा टेन्सन नहोला है, मैले यति मजाले पढाइदिएको छु प्लेटी, निमाटीमा पनि टेन्सन नहोला तिमीलाई होइन। ल अब तिम्रो सबसे विक पोइन्ट भनेको कहाँ हुन्छ थाहा छ भाइ? विद्यार्थीको जो विक पोइन्ट हुन्छ नि होइन, विद्यार्थीको विक पोइन्ट भनेको अब यो एनिडामा त सिलेबस थाहा भएको तिमीलाई। अब विद्यार्थीको अब यहाँ हेर, अब विद्यार्थी आत्तिने भनेको यहाँ हो सर, आर्थ्रोपोडादेखि अप टु कोडाटा हो, यहाँ आत्तिने विद्यार्थी यहाँ आत्तिने हो, यहाँ आत्तिन्छ क्या। अब सर आर्थ्रोपोडामा के पढ्नुपर्छ भन्छ, यो त लार्जेस्ट फाइलम हो, यो त लार्जेस्ट फाइलम हो है, थाहा छ नि होइन। अब आर्थ्रोपोडामा पनि पढ्ने भनेको तिमीले जेनरल क्यारेक्टर्स हो, क्लासिफिकेसन हो है, र अर्को के हो भने त इक्जाम्पल हो है, बुझ्नु नि होइन। इक्जाम्पल जस सब र विद्यार्थीको जति पनि विद्यार्थी छ नि, मैले पाएको छु क्वेसन तिनीहरू उनीहरूलाई मैले क्लासमा सोद्धा तिमीलाई के विक छ इन्भर्टिब्रेट अथवा पुरै एनिमल किङडममा हुँदा सर कि त कसैले म्याक्सिमम् एउटा ग्रुपमा 80 जना विद्यार्थी छ भने 70% विद्यार्थी त भाइ 70देखि 80 जना विद्यार्थीले के गर्छ, 80 जना विद्यार्थी छ भने लगभग 60-65 जना विद्यार्थीले आर्थ्रोपोडा मोलुस्का इकाइनो कोडाटा भनेकै हुन्छ। सबसे गाह्रो लाग्ने भने उनीहरूलाई यो भन्छ है, किनभने बाँकीको पोरिफेरा सिलेन्टरेटा त मैले बबाल पढाइदिइसकेको हुन्छु होइन, विद्यार्थीलाई गाह्रो लाग्ने यही हो है। ल हेर, ल भन त तिमीलाई पनि हो कि होइन भन त ल, तिमीलाई पनि यही टपिक गाह्रो लाग्ने हो कि होइन?
हो, एकदमै।
अँ सर हो।
Yes sir.
थाहा छ है। ल सुन, जेनरल क्यारेक्टर किनभने सुन, जस्तो कि मैले पोरिफेरा सिलेन्टरेटा प्लेटी त बाबाले पढाइदिएको हुन्छु नि होइन, तर विद्यार्थी गाह्रो अहिले मैले पुरानोमा सबै यही पढाइदिइरहेको छु। उनीहरूले जे जे डिमान्ड गर्छन्, कोही अब कुनै पुरानो ग्रुपले मोलुस्का भने मैले मोलुस्कै पढाइदिइरहेको छु, कसैले कोडाटा भन्छन् कोडाटै पढाइदिइरहेको छु। अब यहाँ है, अब यहाँ के अरे भाइ,
सर हामी पनि त्यसो गर्ने सर। सेकेन्ड हामी पनि सेकेन्ड स्लटबाटै जाने कि?
अब हेरौँ न के गर्नु।
हामी पनि त्यही आर्थ्रोबाटै जाऊँ क्या।
ल ल ल अब सुन है, अब यहाँ हेर है, सबैभन्दा पहिला हेर, पहिला यहाँ हेर, तिमी मैले बोलेको सुन है।
होइन सर, सुरुबाटै।
अब यहाँ हेर है, सबैभन्दा पहिला जेनरल क्यारेक्टर्स क्लासिफिकेसन इक्जाम्पल भन्छ नि होइन। अब विद्यार्थीको डिमान्ड भनेको सर कक्रोच पढ्नुपर्छ कि पर्दैन भन्छ क्या, कक्रोच पढ्नुपर्छ कि पर्दैन भन्छ क्या, बुझ्नु नि होइन।
पर्दैन।
कक्रोचको सुन न, कक्रोचको हल्का पढ्ने, कक्रोचको हल्का हल्का भनेको कतिवटा मतलब कतिवटा एन्टेना हुन्छ, कति पेरको लेग हुन्छ, बढी कुन कुन पार्टमा डिफ्रेन्सिएट भएको हुन्छ, त्यहाँ इन्डोक्राइन जस्तो कि कर्पोला एलाटा, कर्पोरा कार्डियाका भन्छ होइन, त्यो अलिकति हर्मोनल सिस्टमको बारेमा पढ्ने। अर्थमको जस्तो डिटेली जुन डाइजेस्टिभ छुट्टै, एक्सक्रेटरी छुट्टै, रिप्रोडक्टिभ छुट्टै जानु परेन, बुझ्नु नि होइन भाइ, बुझ्नु नि, मैले भनेको बुझौ, कक्रोच छुट्टै छैन किनभने सिलेबसमा छैन क्या। ल अब तिमी आर्थ्रोपोडा मोलुस्कामा जाऊ, यहाँ रे मोलुस्कामा जाऊ, मोलुस्काको प्योर जेनरल क्यारेक्टर्स क्लासिफिकेसन इक्जाम्पल मात्रै हो। यहाँ अब तिमीलाई स्नेल सिस्नेलको बारेमा छुट्टै पढ्नु पर्दैन है। र अर्को इकाइनोडर्माटा, यो त झन् विद्यार्थीको यति विक हुन्छ नि भाइ, विक हुन्छ नि। जस्तो कि इकाइनोडर्माटामा कति धेरै टर्म हुन्छ नि होइन, जस्तो कि वाटर भास्कुलर सिस्टममा सुन न, वाटर भास्कुलर सिस्टममा स्टोन क्यानल भनौँ थाहै हुँदैन है। इकाइनोडर्माटाको परिचय देऊ भन्छु विद्यार्थीलाई थाहै छैन, इकाइनोडर्माटा भनेको के हो थाहै छैन है। यो त यति झन् विक हुन्छ नि विद्यार्थीको। ल अब तिमी कोडाटा जाऊ, कोडाटामा के के पढ्नु पर्यो सबै, युरोकोडाटा, सिपालोकोडाटा, भर्टिब्रेटा, भर्टिब्रेटामा एग्नाथा ग्नाथोस्टोमाटा सबै पढ्नु पर्यो। ग्नाथोस्टोमाटामा पनि पाइसेस र टेट्रापोडा भन्छ, पाइसेस 10-12वटा फरक पढ्नु पर्यो। पाइसेसभित्र ओस्टिथिस कोन्ड्रिथिसको फरक के छ त्यो सबै डिटेली पढ्नुपर्छ है। र अब मैले के गर्छु सुन त भाइ, मैले के गर्छु भन्दा पहिला म सेकेन्ड स्लटबाट स्टार्ट गर्छु, बुझौ, म सेकेन्ड स्लटबाट स्टार्ट गर्छु है।
हुन्छ सर, हुन्छ।
ल मैले सेकेन्ड स्लटबाट स्टार्ट गरिदिन्छु, किनभने मैले त्यहाँ पछि पोरिफेरामा आउनुपर्छ, कतिजनाले त पढिसकेको हुन्छ होइन।
हुन्छ सर, हुन्छ।
मैले सेकेन्ड स्लटबाट स्टार्ट गर्छु है, आर्थ्रोपोडादेखि कोडाटासम्म है। त्यति भइसकेपछि अनि लगभग दसैँ र तिहारको बिचमा हामी फर्स्ट स्लटमा जान्छौँ। अब योसम्म कोडाटासम्म पढेको सुन भाइ, यो फर्स्ट यो जुन सेकेन्ड स्लट छ नि यो मलाई लगभग भदौसम्म लागिहाल्छ।
सर यो फर्स्ट क्लास हो सर।
त्यस पछाडि दसैँ र तिहारको बिचमा फर्स्ट स्लट जान्छु, त्यस पछाडि बाँकी भएको जे छ नि होइन, अनि हामी सुरुबाट होइन भाइ, फर्स्ट सेकेन्ड स्लटबाट जाउँ भाइ, सेकेन्ड स्लटबाट जाउँ, किनभने सेकेन्ड स्लट भनेको विद्यालय गाह्रो लाग्छ क्या है। ल ल सबै मैले नै हो भाइ।
सर फाइनल सबै तपाईँले नै हो पढाउने?
ल सुन है, अब म सेकेन्ड स्लटमा भनेको कहाँबाट जान्छु भन्दा फाइलम कहाँबाट भन्दा आर्थ्रोपोडाबाट है। एकदम ठुलो टपिक हो है, लार्जेस्ट फाइलम हो है। ल हेर मैले यहाँ सुरु गरेँ फाइलम आर्थ्रोपोडाबाट है। ल अब सबैभन्दा पहिले यहाँ के लेख्छु भन्दा फाइलम आर्थ्रोपोडा मैले ब्राकेटभित्र के भने the first है लार्जेस्ट के भन्छु फाइलम भन्छु। त्यसो भने त सेकेन्ड लार्जेस्ट फाइलम चाहिँ कुन होला? फर्स्ट लार्जेस्ट फाइलम भनेको के भन्नु त ल, फर्स्ट लार्जेस्ट फाइलम भनेको आर्थ्रोपोडा हो भने सेकेन्ड लार्जेस्ट फाइलम भनेको के हो? ल भन्नु त सेकेन्ड लार्जेस्ट फाइलम भनेको मोलुस्का हो।
मोलुस्का।
गुड है, सेकेन्ड लार्जेस्ट फाइलम भनेको मोलुस्का भयो, फर्स्ट लार्जेस्ट फाइलम भनेको आर्थ्रोपोडा हो। तर भन त यत्रो जुलोजी किङडममा फर्स्ट लार्जेस्ट फाइलम भनेको आर्थ्रोपोडा हो भने फर्स्ट लार्जेस्ट क्लास भनेको चाहिँ कुन हो? के अरे भाइ?
Insecta.
Insecta, yes good, Insecta, yes good है। यत्रो जुलोजी किङडममा सबैभन्दा मैले भनिसकेँ लार्जेस्ट फाइलम भनेर सोध्यो भने पनि आर्थ्रोपोडा भयो, लार्जेस्ट क्लास भनेर सोध्यो भने आर्थ्रोपोडाको इन्सेक्टा भयो, ठिक छ। ल अब मैले तिमीलाई आर्थ्रोपोडाको मिनिङ त भन्नु पर्दैन होला नि भाइ। जोइन्टेड लेग्स ओर एपेन्डेजेस भन्छ नि, आर्थ्रोको अर्थ हुन्छ जोइन्टेड, पोडाको अर्थ के हुन्छ लेग्स है, जोइन्टेड लेग्स ओर एपेन्डेजेस है। ल अब हामी सबैभन्दा पहिला के गरौँ भने नि पहिला एक दुईवटा क्वेसन दिउँ है। के के क्वेसन सोध्छ पहिला भन।
फर्स्ट लार्जेस्ट किन भन्नु पर्यो सर? अगाडि फर्स्ट पनि जोड्नु है नि त सर हजुरले।
फर्स्ट अब लार्जेस्ट फाइलमलाई अगाडि त जोडिरहनु पर्छ। फर्स्ट भनेको त्यसलाई तिमीलाई कन्फ्युजन भयो भने फर्स्ट लार्जेस्ट भनेको आर्थ्रोपोडा, सेकेन्ड लार्जेस्ट भनेको अब ल्याङ्ग्वेज अब अलिकति बिग्रेला तर कुरो त त्यही हो, बुझ्यो भाइ। फर्स्ट लार्जेस्ट फाइलम भनेको आर्थ्रोपोडा, लार्जेस्ट फाइलम भन्दा नि भइगयो नि त है। ल त्यसमा कुनै आत्तिनु पर्दैन है। त लार्जेस्ट फाइलम मात्रै भन्दा नि भयो, अब फर्स्ट भन्ने बित्तिकै त्यही भयो, सेकेन्ड भनेको मोलुस्का भएको है। ल अहिले अब तिमीहरूको इङ्ग्लिस त तगडा हुन्छ नि त भाइ। अब हामी त पहिला गभर्मेन्ट स्कुल पढेको भाइ, इङ्ग्लिस अलिकति हाम्रो पुवर पुवर नै हुन्छ है भाइ, बुझ्यौ? ल अब बुझ्यो नि भाइ। ल अब सुन है, सबैभन्दा पहिला मैले एक दुईवटा क्वेसन सोध्छु है। यो asked in common entrance exam 2078 है। Which of the following है, which of the following are classes of phylum Arthropoda? ल सुन है, फाइलम आर्थ्रोपोडामा क्लासेस के के छ है? अप्सन एमा चिलिसेरेटा है, अनि माइरियापोडा। ल मैले सुन है, र कमन इन्ट्रान्समा चाहिँ अप्सन अर्कै राखेको थियो, त्यो सजिलो अप्सन राखेको थियो, मैले अलिक चाहिँ गाह्रो अप्सन बनाइदिएर म तिमीलाई त्यो सोध्छु है। चिलिसेरेटा, माइरियापोडा है, म्यान्डिब्युलेटा है, म्यान्डिब्युलाटा ब्युलाटा इन्सेक्टा है। बीमा तिमीलाई राखिदिन्छु अनिकोफोरा, अनिकोफोरा बुझ्यौ भाइ, अनिकोफोरा है, अनिकोफोरा। त्यस पछाडि मैले राखिदिन्छु ट्राइलोबाइटोमर्फा, ट्राइलोबाइटोमर्फा बुझौ, ट्राइलोबाइटोमर्फा है। त्यस पछाडि मैले राखिदिन्छु मेरोस्टोमा, मेरोस्टोमा र त्यसपछि राखिदिन्छु क्रस्टासिया है। अप्सन सीमा इन्सेक्टा है, क्रस्टासिया, क्रस्टासिया है। चेन्ज गरिदिएको छु है मैले, रियल क्वेसनलाई चेन्ज गरिदिएको छु अलिकति। मेरोस्टोमा र तिमीलाई राखिदिन्छु क्रस्टासिया। ल मैले अब अरू अप्सन दिनु पर्दैन भाइ, एन्सर देऊ त ल, मैले अरू अप्सन दिनै पर्दैन है।
C sir.
A sir, A.
कसले कसले हो ए भन्ने? उडाइदिउँ म, ए भन्ने मान्छेलाई उडाइदिउँ। ओइ केटी
यो
सर
उडाइदिउँ। यहाँ तिमीलाई के भनेको
Sir
कहाँदेखि पढाउनु
यहाँ
Crustacea, Crustacea हो
भएको हो
हेर न, Are
डबल।
sir?
Classes भनेर सोधेको होइन, यहाँ are classes of phylum Arthropoda भनेर सोधेको हो किन? क्लासेस भनेर सोधेको नि धेरै त। हेर चिलिसेरेटा माई अनि त्यस पछाडि मेन्डिबुलेटा भन्छ नि होइन, यो त आर्थ्रोपोडाको सब फाइलम हो।
सफाइलाई।
बुझ्यौ अब केटी? यहाँ तिमीलाई क्वेसनले क्लासेस भनेर सोधेको हो किन हो नि होइन?
सर फर्स्ट स्लाइड हो,
के अरे भाइ?
फर्स्ट स्लाइड हो यो।
यस यस कान्छा, यस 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 मेरो भाइ, यस यस भर्खर आउँदैछु क्या भाइ? चेसे खायो कान्छा? चेसे खाएर आयो नि केटी?
नाइ सर, सरको उसनै भर्खरै कलेजमा ए नेमबाट आउँदै हो क्या सर।
ए ल ठिक छ ठिक छ, ल अब सुन है भाइ, अब यहाँ ल यहाँ केटी तिमीले भनेको मिलेन नि त केटी, यहाँ है, यहाँ चिलिसेरेटा मेन्डिबुलेटा भनेको सब फाइलम हो, तर माइरियापोडा इन्सेक्टा क्लास हो। अब यहाँ त सब फाइलम घुसाइदियो, यो आर्थ्रोपोडाको सब फाइलम है भएन। अब हेर ओनिकोफोरा ट्राइलोबाइटोमर्फा पनि सब फाइलम हो, तर यहाँ क्वेसनले त सोधेको क्लासेस हो, त्यसको एन्सर के हुन्छ? सी हुन्छ। बुझ्यो अब केटी? बुझ्यो अब? खोइ त ओके भनेको।
Yes sir.
ल यस, तिमीलाई त यो सबै आर्थ्रोपोडाभित्र पढ्नुपर्छ। तिमीले यो ट्राइलोबाइटोमर्फाहरू भनेर सुनेको छौ कि छैनौ? ट्राइलोबाइटोमर्फाहरू भनेर सुनेको छौ कि छैन?
छैन सर, यो चाहिँ क्लासेसमा थिएन सर सुनेको। के अरे?
सुनेको थिएन नि भाइ। यस, अब तिमीले सुन्नेछौ क्या भाइ। अब कमल नेपाल आइसकेको छु आर्थ्रोपोडादेखि कोडाटासम्म पढाउन, त्यस पछाडि दसैँ र तिहारको बिचमा।
सर दुईवटा क्रोस्टासिया छ सर।
ल के अरे भाइ?
दुईवटा क्रोस्टासिया छ सर।
ल क्रस्टासिया हो, उडाइदिउँ न तपाईँ। ल ल तिमीलाई मैले एउटा एउटा कुरो भन्छु है, सुन है।
सर
ल एउटा कुरो किन कन्फ्युजन पर्ने हेर है, फाइलम आर्थ्रोपोडामा 5वटा क्लासेस हुन्छ।
सर
फाइलम आर्थ्रोपोडामा 5वटा क्लासेस हुन्छ है। अब हेर है, इन्सेक्टा, क्रस्टासिया, मेरोस्टोमा, यहाँ माइरियापोडा भनौँ न त है। अब तिमीलाई म एउटा के गर्छु, आर्थ्रोपोडामा 5वटा क्लासेस हुन्छ नि होइन, त्यो 5वटा क्लासेस आजबाट केमा नजोकिने भन्दा एउटा क्लासको नाम इन्सेक्टा हेर है, अर्को क्लासको नाम भनेको क्रस्टासिया, ठिक छ। अर्को क्लास भनेको के हुन्छ? मेरोस्टोमा, मेरोस्टोमा हुन्छ है। अर्को क्लास भनेको एराक्निडा हुन्छ है, एराक्निडा हुन्छ है। र अझ एउटा क्लास हुन्छ, त्यो अझ एउटा क्लासको नाम के भन्दो रहेछ? माइरियापोडा। अब क्लियर? अब यो बाहेक अप्सनमा केही झुन्डेको छ भने तिमीले विचार गर्ने भयो। अब क्लियर भयो कि भएन? यो बाहेक केही अप्सनमा झुन्डेको छ भने भाइ त्यो के अरे क्लासेस रहेनछ भनेर दिमागमा बस्यो नि। आर्थ्रोपोडामा तिमीले 5वटा क्लासेस पढ्दो रहेछौ, इन्सेक्टा, क्रस्टासिया, मेरोस्टोमा, एराक्निडा र के भन्छ माइरियापोडा। अब यो बाहेक अब जे झुन्डाइदिन्छ नि त्यो क्लास होइन भनेर सम्झिने। अब त क्लियर भयो नि भाइ? अब क्लियर भयो नि भाइ? केटा क्लियर भयो केट भाइ? ओके
Okay sir.
ल अब कसलाई एक दुईवटा क्वेसन दिउँ है, अझ एक दुईवटा क्वेसन दिन्छु अनि त्यस पछाडि टपिक सुरु गर्छु।
के सर?
र एकदम मैले सुन भाइ, एउटा म सेकेन्ड स्लटबाट स्टार्ट गरेँ है। मेरो नेममा पढाउने चाहिँ फर्स्ट स्लट हो, बुझौ है, फर्स्ट स्लट पढाउँछु। अब मैले यहाँ तिमीलाई सेकेन्ड स्लट सुरु गरेको छु, पछि म तिमीलाई फर्स्ट स्लट दसैँ र तिहारको बिचमा पढाउँछु ल है। अब अर्को क्वेसन छ, तिमी हेर्दै जाऊ है।
क्वार्टर बनाउनु न sir.
Which of the following है, which of the following is अथवा आर है belongs to phylum Arthropoda है। आर्थ्रोपोडा भित्र पर्ने जन्तु कुन हो? अघि मैले यहाँ तिमीलाई आर्थ्रोपोडाको क्लासेस भनेर सोधेँ, अथवा मैले जन्तुको बारेमा सोध्छु है। बिगाऱ्यो भने कानको जरी तान्छु। अप्सन एमा कटल फिस, एकदम सिम्पल क्वेसन है भाइ, कटल फिस। अप्सन बीमा क्रेफिस है, सीमा सिल्भर फिस है, र डीमा राखिदिएको छ बोथ बी एन्ड सी। ल बताउ एन्सर के हुन्छ? एन्सर गल्ती गर्न पाउँदैन है केटाकेटी हो।
ए।
ल सुन त, एन्सर के हुन्छ?
ए।
के अरे के अरे के अरे के अरे?
Cuttle fish sir, cuttle fish.
हे भगवान्, यो केटालाई म उडाइदिउँ, यो केटालाई
Cuttle
सेपिया हो त्यो त नि।
मैले उडाइदिउँ।
Sir option both B and C हुन्छ होइन सर?
Crayfish, cray.
लाइक सिल्भर फिस भनेको त्यो लेप्समिया है सर, अनि लाइक अर्को के थियो क्रेफिस भनेको चाहिँ एटक्याट कति के थियो सर?
हो, यस यस यस।
Yes sir, BNC.
अनि केटा ल हेर त, ल केटाकेटी हो, त्यसलाई मैले पहिला पहिला तिमीलाई के भनेको थिएँ केटाकेटी, तिमीलाई थाहा छ पहिला के भनेको थिएँ?
Yes sir.
हेर त, हेर 40वटा क्वेसन सोध्छ कमन इन्ट्रान्स इक्जाममा है। 34-35वटा क्वेसन भनेको सुनेकै देखेकै जानेकै हुन्छ, तर 5-6वटा क्वेसन अलिकति गाह्रो खालको राखिदिन्छ नि। अब यो गाह्रो बिग्रो यसलाई मतलब नगर, तर सजिलो बिगार्नु भयो त कान्छा। गाह्रो बिग्रो त बिग्रेको, तर सजिलो बिगार्नु त भएन नि केटाकेटी हो है। यहाँ र कटल फिस भनेको मोलुस्कामा पर्छ, कसले भन्नु ए है, यहाँ त आर्थ्रोपोडा भनेर सोधेको, ए मोलुस्कामा पर्यो। अब क्रेफिस भनेको क्रस्टासियामा पर्छ, तर त क्रस्टासिया भनेको आर्थ्रोपोडाको क्लास हो कि होइन? क्रस्टासिया भनेको पानीमा बस्ने आर्थ्रोपोडा हो कि होइन? पानीमा बस्ने आर्थ्रोपोडा हो कि होइन?
हो सर।
अनि यो सिल्भर फिस भनेको यो इन्सेक्टाको इक्जाम्पल हो है। अब तिमी आफै भन त एन्सर के भयो? डी भएन त? सुजीले भनेको ठिक छ है। यहाँ सिल्भर फिस भनेको इन्सेक्टा हो, क्रस्टासिया भनेको त्यो क्रेफिस भनेको क्रस्टासिया भयो है। त्यसको एन्सर के हुन्छ? बोथ बिएनसी हुन्छ। यो पनि यो क्रस्टासिया, यो सिल्भर फिस इन्सेक्टा, यसलाई लेपिस्मा भन्छ नि है, साइन्टिफिक नेम लेपिस्मा भन्छ। अहिले नलेखे पनि तिमीलाई मैले पछि देखाइदिइहाल्छु है, लेपिस्मा है। यसको लेपिस्मा साइन्टिफिक नेम भनेको लेपिस्मा हो। गुड है। ल अझ एक दुईवटा दिन्छु अनि मात्रै म अगाडि बढ्छु है। ल अझ एक दुईवटा क्वेसन दिन्छु, ध्यान दिएर सुन त। क्वेसनले के भनेको छ यहाँ है, 2 पेयर्स अफ एन्टेना है, antenna and 5 pairs of legs है, लेग्स are found in भन्छ यहाँ है। अप्सन एमा इन्सेक्टा है, बीमा माइरियापोडा है, सीमा डेकापोडा है, र डीमा तिमीलाई राखिदिएको छ एराक्निडा। ल बताउ एन्सर के हुन्छ?
डेकापोडा।
Decapoda. Decapoda.
ल भन त एन्सर के हुन्छ?
C. C.
C.
ल यो अब तिमीलाई सुन न हो, जस्ट तिमीलाई यति त थाहा छ, डेकापोडा भनेको डेका भनेको त 10वटा हो नि त होइन हो। त्यसमा यो भनेको नै के हो? क्रस्टासिया हो भाइ, बुझौ। र तिमीलाई जसले सधैँ जाँचमा क्रस्टासिया राख्दैन है भाइ है। अब 2 पेयरको एन्टेना र 5 पेयरको खुट्टा कहाँ हुन्छ? क्रस्टासियामा हुन्छ। क्रस्टासिया क्लास भनेको नै डेकापोडा क्लास हो, बुझ्यौ नि होइन? जस्तो कि हेर है, यो जुन इन्सेक्टा भन्छ नि, इन्सेक्टामा त पेयर अफ के हुन्छ? एन्टेना। एक पेयरको
सर यो अहिले नै पढाउनु सर हजुरले अस्ति जो।
ए भइसक्यो। ल ल ठिक छ। ल त्यसमा म टपिकमा सुरु गर्दा हुन्छ त? ल अब हामीले सुरु गरौँ है।
हुन्छ सर।
ल अब हामी टपिक सुरु जाउँ, ठिक छ। फाइलम आर्थ्रोपोडा भन्छ है। सबैभन्दा पहिला हामीले आर्थ्रोपोडामा सबै पढौँ है भाइ, एकदम डिटेली पढौँ है, मजाले पढौँ, डिटेली पढौँ है। सबैभन्दा पहिला हामीले अब आर्थ्रोपोडामा सुरु गर्नुभन्दा पहिला म कहाँबाट सुरु गर्छु आर्थ्रोपोडाको भन्दा ब्रान्चेसबाट, किन यो त लार्जेस्ट फाइलम हो। तर हामीले आर्थ्रोपोडा सुरु गर्छौँ कहाँबाट भन्दा सबैभन्दा पहिला हामी सुरु गर्छौँ ब्रान्चेसबाट है। ल आर्थ्रोपोडासँग रिलेटेड ब्रान्चेस के के छ त? जस्तो के अरे है, एउटा ब्रान्चेस भनेको कार्सिनोलोजी भन्छ है। मैले यहाँ इक्जाम्पल लेख्नुपर्ने हुन्छ कि भाइ, तर मैले यति छेउतिर लेखिदिन्छु है, यहाँ छेउबाट सुरु गर्छु है मैले, किनभने इक्जाम्पल पनि लेख्नुपर्ने हुन्छ है। तिमीलाई मैले भने that is branches के के हुँदो रहेछ भन्दा एउटा ब्रान्च हुन्छ कार्सिनोलोजी भन्छ यहाँ है। अर्को ब्रान्च के हुन्छ भन्दा इन्टोमोलोजी हुन्छ है, इन्टोमोलोजी भन्छ, ठिक छ। अर्को ब्रान्च भनेको आर्थ्रोपोडामा मायरमेकोलोजी भन्छ, मायरमेकोलोजी भन्छ है, मायरमेकोलोजी भन्छ नि। अर्को ब्रान्च भनेको मायरमेकोलोजी है। अर्को ब्रान्च के भन्छ? एकारोलोजी भन्छ है, एकारोलोजी भन्छ, ठिक छ, एकारोलोजी है। अर्को ब्रान्चलाई के भन्छ?
ओडानाटोलोजी भन्छ, ओडानाटोलोजी भन्छ है। र अर्को ब्रान्चेस भनेको लेपिडोप्टेरोलोजी भन्छ है। हो हेर त भाइ, अथवा पत्ता लगाउने हेर त जाबो आर्थ्रोपोडामा हेर न भाइ ब्रान्च है, जाबो आर्थ्रोपोडामा हेर त भाइ ब्रान्च है, कति धेरै छ नि है। जस्तो हेर त यहाँ हेर, सबैभन्दा पहिला कार्सिनोलोजी भन्छ नि भाइ, यसले के को स्टडी गर्दो रहेछ भन्दा स्टडी एबाउट क्रस्टासियन्स भन्छ, ठिक छ भाइ। अब कसैले मलाई भन्न सक्छ भाइ क्रस्टासियन्स भनेको त पानीमा बस्ने आर्थ्रोपोड्स न हो, बुझौ। र कार्सिनोलोजीले क्यान्सरको पनि स्टडी गर्छ है भाइ। क्यार्सिनोलोजी भनेको क्यान्सर पनि हो, क्रस्टासियन्स पनि हो। ल भन त अब यो क्रस्टासियनको तत्काल इक्जाम्पल दिइहाल। ल भन त यसको इक्जाम्पल तिमी के भन्छौ? क्र्याब्स भन्छौ है।
प्रन।
तिमी अर्को के भन्छ? प्रन्स भन्छ। अघि मैले लेखेको थिएँ नि भाइ क्रेफिस है, क्रेफिस भन्छ है। अर्को के हुन्छ? साइक्लोप्स हुन्छ है। अर्को के भन्छ? ड्याफ्निया भन्छ भाइ, डेफ्निया बुझ्यौ नि होइन। ल अब यो इन्टोमोलोजी भन्छ नि भाइ, ल भन त यसले चाहिँ के को स्टडी गर्छ होला भाइ? ल भन त ल इन्टोमोलोजीले है, yes
Insects.
Insect.
है, it deals with the study about के भन्छ? इन्सेक्ट्स भन्छ है। अब यो जुन इन्सेक्ट्स भन्छ नि होइन, अब यसको इक्जाम्पल त चलन चल्तीको नछुटाउने पहिला तिमी के भन्छौ? कक्रोच भन्छ है। सुन त, कक्रोच भन्छ। अर्को एन्ट्स भन्छ, कति सबसे ठुलो क्लास त यही होइन, एन्ट्स भन्छ। तिमी अर्को के भन्छ? बटरफ्लाई भन्छ है। अर्को तिमी के भन्छ? ड्रागन फ्लाई, ड्रागन फ्लाई भन्छ है। अर्को तिमी के भन्छौ? सिल्भर फिस भन्छौ। ल सुन है, गुड। अब भन मायरमेकोलोजी भनेको चाहिँ के होला बताउ? मायरमेकोलोजी हेर त, अब यहाँ हेर है भाइ, सबैले अगाडि हेर है। यहाँ हेर त, यदि तिमीलाई जाँचमा इन्सेक्ट्स भनेर सोध्यो भने त तिमीले इन्टोमोलोजीमा टिक लाउने, तर यो इन्सेक्ट्सभित्र एन्ट्स भन्छ नि भाइ, यहाँ बटरफ्लाई अनि ड्रागन फ्लाई लेखेको भाइ, अनि ड्रागन फ्लाई सिल्भर फिस लेखेको क्या।
सर बटरफ्लाईको हो?
ल अब हेर है, अब यो इन्सेक्टभित्र एन्ट्स भनेको छ कि छैन? छ नि होइन। हो, यदि तिमीलाई स्टडी एबाउट एन्ट्स भनेर सोध्यो भने चाहिँ के हुन्छ भने त मायरमेकोलोजी हुन्छ क्या। यहाँ पनि पत्ता है, इन्सेक्ट्स भनेर सोध्यो भने तिमी इन्टोमोलोजी भन्छौ, तर त्यो इन्सेक्टभित्र एन्ट्स भनेर क्वेसन सोध्यो, स्टडी एबाउट एन्ट्स भनेर सोध्यो भने चाहिँ मायरमेकोलोजी हुन्छ, बुझौ? गुड। अब भन एकारोलोजी भन्छ नि होइन, यसले के को स्टडी गर्छ भन्दा TICKS के भन्छ? टिक्स एन्ड माइट्स है, यिनीहरू एक्टोपारासाइट हुन् है, टिक्स एन्ड माइट्सको स्टडी गर्छ। ल भन अब एउटा क्वेसन सोध्न मन लाग्यो है, तिम्रो आँखा सामुन्ने आर्थ्रोपोडामा पाँचवटा क्लासेस छ नि होइन भाइ, पाँचवटा क्लासेस तिमीले अघि भर्खर मैले तिमीलाई पढाएको थिएँ नि है। एउटा इन्सेक्टा है, अर्को क्रस्टासिया, अर्को एराक्निडा है, एराक्निडा, अर्को माइरियापोडा है, माइरियापोडा, र अर्को मेरोस्टोमा भनेको थिएँ नि। अब कसले मलाई भन्न सक्छ? म नाम हेर्छु है भाइ, सबै कसले होइन, मैले नाम हेरेर मात्रै सोध्छु है। आर्या, ल अनम्युट गर त केटी, आर्या अनम्युट गर। ल आर्या भन तिमी, यो जुन छ नि होइन टिक्स एन्ड माइट्स भनेको आर्थ्रोपोडाको कुन क्लासको मेम्बर हो बताउ त ल? टिक्स एन्ड माइट्स भनेको आर्थ्रोपोडाको कुन क्लासको मेम्बर हो? ल भन, ल भन।
Arachnida.
यस गुड है। यो जुन छ नि यो भनेको बिलोङ्स टु the class के भन त इराक्निडा। त्यसो भए इराक्निडा है, त्यसो भए इराक्निडामा तिमीले अरू पनि इक्जाम्पल दिने, स्पाइडर भन्छ है, त्यसरी के भन्छ स्कर्पियन भन्छ। तर त्यो स्पाइडर स्कर्पियन मध्ये टिक्स र माइट्स भनेर सोध्यो भने मात्रै एन्सर के हुन्छ न त that is called एकारोलोजी हुन्छ है। टिक्स र माइट्स भनेर खुलायो भने एकारोलोजी है। अर्को ल ओडानोटोलोजी भन्छ नि हेर त, यही इन्सेक्टभित्र बटरफ्लाई ड्रागन फ्लाई छ कि छैन? छ है। त्यसरी हेर्दा यो अब यो ओडान्टोलोजी भन्छ नि, यसले चाहिँ के को स्टडी गर्छ भन्दा ड्रागन फ्लाईको मात्र है। तर स्टडीमा स्टडी एबाउट ड्रागन फ्लाई भनेर सोध्यो भने चाहिँ ओडानोटोलोजी हुन्छ। तर यो लेपिडोप्टेरोलोजी भन्छ नि होइन, यसले के को स्टडी गर्छ भन्दा यसले बटरफ्लाई र के को भन्नु त मथको। र बटरफ्लाई र मथ यो पनि कुन फाइलामा पर्छ भने कुन क्लासमा पर्छ न त यो पनि इन्सेक्टामै पर्छ है। बटरफ्लाई त लेखिसकेको छु है, that is called moth.
ओडन्टोलोजीको के हो सर?
Dragon fly, यहाँ भाइ ड्रागन लेखेको त हे भन्छ, मभन्दा खत्तम अक्षर लेख्ने तिमी नै हुन्छ भाइ। यो त मैले राम्रो लेखेको भाइ, मभन्दा तिमी पछि डक्टर भयो भने मभन्दा गए गुज्रोको लेख्ने त तिमी हुन्छ, मैले त झन् राम्रो लेखेको छु। अब बुझ्यो भाइ, जसको तिमीलाई ढुक्क त पनि कार्सिनोलोजी भनेर सोध्यो भने क्रस्टासियन्स पानीमा बस्ने आर्थ्रोपोड्स हुन्, इन्टोमोलोजी भनेर सोध्यो भने इन्सेक्ट्स, एन्ट्स भनेर सोध्यो भने मार्मिकोलोजी, टिक्स एन्ड माइट्स भनेर सोध्यो भने एकारोलोजी, टिक्स माइट्स भनेको एराक्निडाको मेम्बर हो। ओडानोटोलोजी भनेर सोध्यो भने ड्रागन फ्लाई अथवा ड्रागन फ्लाईको स्टडी ओडानोटोलोजी र बटरफ्लाई र मथको स्टडीलाई के भन्दो रहेछ? लेपिडोप्टेरोलोजी भन्दो रहेछ। अब ओके भाइ, ओके। ल अब तिमी आफै भन त, धेरै ब्रान्चेस केसँग रिलेटेड पायो? धेरै ब्रान्चेस केसँग रिलेटेड पायो? ल भन त, इन्सेक्टा। गुड है, Insecta पायो नि भाइ।
Insecta.
र इन्सेक्टा भनेको यो जुलोजी किङडममा सबैभन्दा लार्जेस्ट क्लास रहेछ भनेर प्रमाणित हुँदैछ। ल सुन है, अब बाँकी क्यारेक्टर हेर्दै जाउँ भाइ, सुन त। ल भन, बाँकी क्यारेक्टर जाउँ है।
स्पाइडर के भने सर?
स्पाइडर फेरि जहाँ पाए ती ब्रान्चेस हुँदैन नि कान्छ, फेरि जहाँ पनि पाए त्यही ब्रान्चेस आफूले मिलाउन चाहिँ मिल्दैन है, छ भने दिने, छैन भने it's okay है। ल अब यस पछाडि म आउँछु आर्थ्रोपोडामा सिमेट्री भन्छ। तब त आर्थ्रोपोडको सिमेट्री कस्तो हुन्छ भाइ भन्नु त। ल फाइलम आर्थ्रोपोडामा सिमेट्री कस्तो हुन्छ? ल जसले भन्दा नि हुन्छ, सिमेट्री कस्तो हुन्छ आर्थ्रोपोडामा? तिमी हेर है, यहाँ हेर है।
बाइलेटरल हुन्छ सर।
अब मैले एकचोटि बोलेको सुन है, मैले एकचोटि बोलेको सुन त। अब तिमीले आर्थ्रोपोडा कुन फाइलममा किन किन बेकारमा टेन्सन गर्ने है। फाइलम प्रोटोजोआ है, फाइलम पोरिफेरा है, प्रोटोजोआ र पोरिफेरामा असिमेट्रिकल बडी हुन्छ है, असिमेट्रिकल बडी हुन्छ, सक्यो है, टाउको दुखाइरहनु पर्दैन है। अब फाइलम सिलेन्टेरेटा र फाइलम इकाइनोडर्माटामा चाहिँ रेडियल सिमेट्री हुन्छ, सक्यो है। इकाइनोडर्माटा र सिमेट्रीमा, इकाइनोडर्माटा र सिलेन्टेरेटामा रेडियल सिमेट्री हुन्छ। बाँकी भएको फाइलम प्लेटिहेल्मिन्थिसदेखि अप टु कोडाटा है, प्लेटिहेल्मिन्थिसदेखि अप टु कोडाटासम्म कुन सिमेट्री हुन्छ? बाइल्याटरल सिमेट्री है, बाइल्याटरल सिमेट्री। त्यसो भए तिमीलाई एउटा कुरो के थाहा भन्दा भाइ सुन है, एउटा कुरो तिमीलाई के थाहा भन्दा फाइलम प्लेटीदेखि कोडाटासम्म बाइल्याटरल सिमेट्री एक्सेप्ट इकाइनोडर्माटा यहाँ चाहिँ रेडियल सिमेट्री हुँदो रहेछ है। त्यो तिमीले कसरी पढ्ने मिलाएर प्लेटीदेखि कोडाटासम्म बाइल्याटरल सिमेट्री एक्सेप्ट इकाइनोडर्माटा यहाँ रेडियल है। त्यसो भए आर्थ्रोपोडामा हामीले कुन सिमेट्री पढ्छौँ भन्दा बाइल्याटरल सिमेट्री है, बाइल्याटरल सिमेट्री। तब न अब जर्म लेयर भन्छ है, तब न त अब आर्थ्रोपोडामा जर्म लेयर, तब न डिप्लोब्लास्टिक हुन्छ कि बाई ट्रिप्लोब्लास्टिक हुन्छ? ल भन त आर्थ्रोपोड्स के हुन्छ?
ट्रिपल हुन्छ सर।
ल भन त आर्थ्रोपोड्स भनेको के हुन्छ? ट्रिप्लोब्लास्टिक हुन्छ है। ल कसैले भन्न सक्छ भाइ? कसैले मलाई एउटा कुरो भन्न सक्छौ? यो ट्रिप्लोब्लास्टिक र बाइल्याटरल सिमेट्री दुवै नि है स्टार्ट फ्रम, ल भन त स्टार्ट फ्रम कुन फाइलमबाट स्टार्ट हुँदो रहेछ यो दुवै क्यारेक्टर? ल भन त स्टार्ट फ्रम प्लेटिहेल्मिन्थिस है, त्यसो भए प्लेटिहेल्मिन्थिस पनि, त्यसो भए प्लेटिहेल्मिन्थिसबाट ट्रिप्लोब्लास्टिक र बाइलेटरल सिमेट्री दुवै प्लेटिहेल्मिन्थिसबाट सुरु हुँदो रहेछ है।
Platyhelminthes.
ल अब भन त फाइलम आर्थ्रोपोडामा ग्रेड अफ अर्गनाइजेसन भन्छ। ल भन कुन ग्रेड हुन्छ? कसैले मलाई भन्न सक्छ भाइ? आर्थ्रोपोडामा कुन ग्रेडको अर्गनाइजेसन हुन्छ? That is called organ system हुन्छ। गुड है, आर्थ्रोपोडामा grade of organization is called organ system. अब सुन है, अब organ system grade of organization हुन्छ। त्यो मैले अस्तिको क्लासमा भनेको थिएँ नि भाइ, यस्तो एउटा मैले यो अर्गनाइजेसन सम्बन्धी ग्रेड अफ अर्गनाइजेसन सम्बन्धी एउटा टेबल बनाएको हो कि भाइ? Living cells group together to form a tissue, different tissues group together to form an organ, different organs group together to form an organ system र डिफ्रेन्ट अर्ग्यान सिस्टम मिलेर अर्ग्यानिजम बन्छ भनेर भनेको थिएँ नि है। ल त्यसो भए ग्रेड अफ अर्गनाइजेसन भनेको अर्ग्यान सिस्टम हुन्छ। ल भन यिनीहरूमा बडी प्लान भन्छ नि, बडीको योजना भन्छ है। ल भन आर्थ्रोपोडामा बडी प्लान कस्तो हुन्छ न त? बडी प्लानले तिमी के भन्छ? Tube within a tube, tube within a के भन्छ?
Tube within tube.
ट्युब है। र तिमीलाई थाहा छ भाइ यो tube within tube body plan भन्छ नि होइन, यो भनेको चाहिँ के हो भाइ भन्नु त? ल मैले काहीँ न काहीँ भनेको छु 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 भनेको छु छु छु।
Yes sir.
अर्थमा पढाउँदै के अरे के अरे
Elementary.
कम्प्लिट एलिमेन्ट्री क्यानल भन्नु।
के अरे के अरे के अरे कान्छ के अरे?
Complete alimentary canal.
Complete alimentary canal.
Yes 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 है, मैले भनेको छु नि भाइ, जस्तो कि मैले कहाँ भनेको छु अहिले पनि याद छ क्या भाइ। अर्थम टपिक पढाउँदाखेरि माउथ पढाएँ अनि एनस पढाउँदाखेरि ट्युब विदिन ट्युब बडी प्लानको बारेमा कम्प्लिट एलिमेन्टरी क्यानल हुँदा ट्युब विदिन ट्युब, अनि माउथ इन्कम्प्लिट एलिमेन्टरी क्यानल हुँदा मतलब एलिमेन्टरी क्यानलमा एउटा मात्रै ओपनिङ छ भने त्यो चाहिँ ब्लाइन्ड स्याक भनेको थिएँ होइन। ल अब यो जुन tube within tube body plan छ नि भाइ, अब यो ट्युब विदिन ट्युब बडी प्लानमा पनि टाइप हुन्छ नि। ल भन त हामीले पढेको आर्थ्रोपोडा ल भन त, यसभित्र टाइप हुन्छ नि, डिभिजन टु बडीमा पनि त टाइप हुन्छ। कुनै एउटा टाइप भनेको प्रोटोस्टोमिया भन्छ है, र अर्को टाइप भनेको ड्युटेरोस्टोमिया भन्छ नि।
ड्युटेरोस्टोमिया।
ल भन त, ल भन, अब भन भन भन, आर्थ्रोपोडा कुन हो? प्रोटोस्टोमिया हो कि ड्युटेरो?
प्रोटो।
Protostomia.
यस यस है, प्रोटो भन्ने बित्तिकै फर्स्ट, प्रोटो फर्स्ट भयो, स्टोमको अर्थ माउथ भयो।
माउथ फर्स्टमा बन्ने।
त्यसो तिमीले यत्रो यसरी मिलाएर पढ्ने है, यसरी मिलाएर पढ्ने। सुन है, एलिमेन्टरी है, एलिमेन्टरी क्यानलमा है, क्यानलमा फर्स्टमा है माउथ बन्ने है, फर्स्टमा माउथ बन्ने then followed by है, then followed by के भन्न त एनस हो। यसलाई तिमी भन्दो रहेछौ प्रोटोस्टोमिया, बुझ्यौ नि भाइ? त्यसो भए हामीले 2 टु बडी प्लानमा पनि हामीले पढेको आर्थ्रोपोडा कस्तो टाइपको भन्दा that is called Protostomia है। प्रोटोस्टोमा तिमी कहिले झुकिँदैनौ कि, किनभने प्रोटो फर्स्ट भयो, स्टोमको अर्थ माउथ, एलिमेन्टरी क्यानलमा फर्स्टमा माउथ बन्ने, then followed by तिमी के भन्छौ एनस है, बुझौ? र अब भन त यो के को अरे भाइ, के को इक्जाम्पल भनेको
ड्युटेरोस्टोमियाको इक्जाम्पल सर? ड्युटेरोस्टोमिया।
कोडाटा, हेमिकोडाटा।
ल भन त? प्रोटोस्टोमियाको त इक्जाम्पल सुन ए भाइ, कहाँ छ सुन, प्रोटोस्टोमियाको इक्जाम्पल त नेमाटीको राउन्ड वर्म भन, नेमाटेलमेन्थिस भन, यो एनलिडा पनि भयो है, आर्थ्रोपोडा पनि भयो है, त्यस पछाडि हामीले पढ्ने मोलुस्का पनि हो क्या, बुझौ?
Echinodermata.
यो सबै प्रोटोस्टोमिया हो। तर ड्युटेरोस्टोमिया त यसको उल्टो क्या, प्रोटोस्टोमियाको उल्टो है, एलिमेन्टरी क्यानलमा पहिला एनस बन्ने अनि then followed by mouth है। ए त्यो चाहिँ ड्युटेरोस्टोमिया भयो, तर प्रोटोस्टोमियाको उल्टो ड्युटेरो। अब यसको इक्जाम्पल भनेको इकाइनोडर्माटा है। अब मोलुस्का त प्रोटोस्टोमा परेको, इकाइनोडर्माटामा भयो है। त्यहाँदेखि अर्को के हुन्छ, हेमिकोडाटा हुन्छ है, हेमिकोडाटा हुन्छ है। त्यस पछाडि अर्को तिमी के भन्छ कोडाटा, बुझ्नु भाइ? यो भने चाहिँ एलिमेन्टरी क्यानलमा फर्स्टमा एनस बन्ने, then followed by के त माउथ। हामीमा सुन त भाइ, त्यसमा हामी के हौँ, कसले भनौँ अर्थम ड्युटेरो?
ड्युटेरोस्टोमी।
Pro Proto.
ड्युटेरो।
ल कसले यहाँ एकजनाले भनिरहेको थियो प्रताप भन्ने मान्छेको, प्रताप भन्ने मान्छे म 100 नम्बरमा डायल गरिदिउँ भाइ, त्यसलाई पुलिस आएर पक्रेर लान्छ। तिमीले अर्थम कहीँ ड्युटेरोस्टोमा भनेर कहाँबाट पढ्यौ है?
गरिदिनु सर, गरिदिनु।
ल सुन है, यहाँ झन् यहाँ इक्जाम्पल दिइरहेको छु। प्रोटोस्टोमाको इक्जाम्पल निमाटी, एनिलिडा, आर्थ्रोपोडा, मोलुस्का। ड्युटेरोको इक्जाम्पल इकाइनोडर्माटा, हेमिकोडाटा, कोडाटा। ड्युटेरो भनेको पहिला एलिमेन्टरी क्यानलमा एनस बन्ने, then followed by mouth है। पहिला एलिमेन्टरी क्यानलमा माउथ बन्ने, then followed by anus, यो चाहिँ प्रोटोस्टोम भयो है। आर्थ्रोपोडा भनेको प्रोटोस्टोमिया, सकियो this much है। ल अब यस पछाडि हामी अगाडि बढौँ है। ल ल सुन है, अब हामी अगाडि बढ्छौँ है। हामीले पढेको आर्थ्रोपोडा प्रोटोस्टोमिया थाहा भयो हामीलाई है। ल अब हामी अगाडि बढ्ने है। अब म आउँछु बडी डिफ्रेन्सिएसन हेर है। अब म जम्प गर्छु बडी डिफ्रेन्सिएसन भन्छ है। र तिमीलाई थाहा छ भाइ कसरी मलाई भन्न सक्छौ बडी डिफ्रेन्सिएसन भन यो हेडिङ है, अथवा बडी डिभिजिबल इन्टु भन है, बडी डिभिजिबल इन्टु भन। र तिमीलाई थाहा छ एउटा कुरो थाहा छ भाइ, फाइलम आर्थ्रोपोडालाई नि के को बेसिसमा क्लासिफाई गर्छ? ल सुन्नु त ल, फाइलम आर्थ्रोपोडालाई के को बेसिसमा क्लासिफाई गर्छ पहिला भन त भाइ।
सब फाइल।
कसले भन फेरि, हे भगवान, के को बेसिसमा भनेर सोध्छु, कसले सब फाइलम भन्छ भाइ, हे भगवान।
सर एपेन्डेजेसको बेसी।
ओ यस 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 है, यस
एपेन्डेजेस।
एपेन्डेज।
भाइ सुन भाइ, यहाँ तिमीले एउटा कुरो भन्छु सुन त भाइ, यहाँ है, अहिले मैले क्लासिफिकेसन गरेको होइन कि, जस्ट मैले बडी डिफ्रेन्सिएसन हेडिङमा के भन्छु भने नि भाइ सुन त, अब तिमीहरू है, फाइलम आर्थ्रोपोडालाई नि नम्बर अफ एपेन्डेजेसको बेसिसमा क्लासिफाई गर्छ। हेर है, नम्बर अफ एपेन्डेजेस। अब यो एपेन्डेजेसमा फेरि भाइ खुट्टा मात्रै पढ्ने होइन, एन्टेना, विङ्स होइन, लेग्स भयो, माउथ पार्ट्स, त्यो सबै एपेन्डेजेस हो नि फेरि भाइ, बुझ्यो नि भाइ। नम्बर अफ एपेन्डेजेस एउटा बेसिस भयो, अर्को बडी डिफ्रेन्सिएसन है, अर्को भनेको बडी डिफ्रेन्सिएसन यो पनि बेसिस हो। र अर्को बेसिस भनेको भाइ मोड अफ रेस्पिरेसन, हेर त, मोड अफ रेस्पिरेसन यो पनि बेसिस हो। अब तिमी आफै भन त, फाइलम आर्थ्रोपोडालाई जुन बेसिसमा क्लासिफाई गर्छ नि, एउटा बेसिस भनेको बडी डिफ्रेन्सिएसन हो कि होइन? त्यसो भए त यो पढ्नु पर्यो कि परेन हामीले? ल भन त तिमी आफै, पढ्नु पर्यो कि परेन? त आर्थ्रोपोडामा नम्बर अफ एपेन्डेजेसको बेसिसमा क्लासिफाई गर्छ।
Yes sir.
सुन है ल, Number of appendages, body differentiation र मोड अफ रेस्पिरेसन भन्छ नि भाइ। सुन त, एपेन्डेजेस र लेगमा के फरक छ नि भाइ? एपेन्डेजेस भित्र लेग्स पर्ने हो, बुझ्यो भाइ? जस्तो कि तिमीले एपेन्डेजेस भनेर पढ्यौ नि भाइ, यहाँ त यो एपेन्डेजेस भनेको विद्यार्थीको दिमागमा आउँछ खुट्टा मात्रै होइन, एपेन्डेजेस भित्र लेग्स पनि पर्छ, विङ्स पनि पर्छ, बुझ्यो भाइ, एन्टेना पनि पर्छ है, र यसभित्र के पर्छ? माउथ पार्ट्स पनि पर्छ, माउथ पार्ट्स पनि पर्छ। अनि आर्थ्रोपोडामा जति पनि सेन्सरी स्टिमुलाई रिसिभ गर्ने रिसेप्टर छ नि भाइ, त्यो पनि सबै एपेन्डेजेस भित्र पर्छ क्या। एपेन्डेजेस भनेको खुट्टा मात्रै होइन रहेछ क्या। आज एउटा कन्सेप्ट क्लियर पार, एपेन्डेजेसमा लेग्स पनि पर्यो, विङ्स पनि पर्यो, एन्टेना पनि पर्छ, माउथ पार्ट्स पनि पर्छ। एपेन्डेजेसमा जस्तो कि मैले भने नि स्टिमुलाई रिसिभ गर्ने एन्टेना भयो, कक्रोचमा तिमीले एनल स्टाइल एनल सर्की भनेर पढ्छौ, त्यो पनि सबै के हो भन त एपेन्डेजेस हो। बुझ्यौ अब भाइ? एपेन्डेजेस भित्र एउटा टाइप्स भनेको लेग्स हो है, बुझ्यो नि भाइ? ल अब त्यसमा मैले भने आर्थ्रोपोडालाई जति पनि बेसिसमा क्लासिफाई गर्छ नि, एउटा बेसिस भनेको बडी डिफ्रेन्सिएसन पनि हो। त्यसो हामीले यो पढ्नु पर्दो रहेछ, यो एकदम इम्पोर्टेन्ट रहेछ। पहिला म के गर्छु भने जाँचमा आएको क्वेसन पहिला म राख्छु है केटाकेटी हो, बडी डिफ्रेन्सिएसनबाट म जाँचमा आएको क्वेसन राखिदिन्छु है, राखिदिउँ। Are you ready guys? तिमी रेडी छौ?
Yes sir.
है?
Yes sir.
र म एउटा क्वेसन सोध्छु, तर म सबैलाई नभने म नाम हेरेर, नाम हेर्ने कि नाम हेर्ने र अनि धेरै क्वेसन चाहिँ म केटीलाई सोध्छु है, किनभने केटीलाई म माया गर्छु क्या कान्छा, बुझौ नि भाइ। धेरै क्वेसन चाहिँ म केटीलाई सोध्छु किनभने म केटीलाई माया गर्छु क्या, किनभने मेरा पनि छोरी छन् क्या, अनि तेरो छोरी हुँदा छोरीलाई म धेरै माया गर्छु नि त। ल अब सबैभन्दा पहिला म चाहिँ एउटा क्वेसन सोधिहालेँ, जसलाई सोध्छु नि उसले भन्ने होइन। क्वेसनले के भनेको छ र त, बडी अफ स्पाइडर है is body of spider is differentiated into है, स्पाइडरको बडी के केमा डिफ्रेन्सिएट भएको हुन्छ है। अप्सन एमा हेड, ट्रङ्क एन्ड टेल है, ए हेड ट्रङ्क एन्ड टेल। ल ए बीमा head, thorax and abdomen, abdomen है। सीमा तिमीलाई राखिदिन्छु प्रोसोमा एन्ड अपिस्टोसोमा। फेरि पखै भाइ एन्सर आइसकेको छ, कसले भनेछ बी बी बी, हेर को यो को भन्ने बी भन्ने मान्छे को यो होइन। प्रतापले आज के खाएर आयो ल भन त, प्रतापले आज के खाएर आयो? खालि उल्टो उल्टो कुरो मात्रै गरिरहेको छ। अब सबै अप्सन दिन पाएको छैन, उसले एन्सर पहिला नै भनिसकेको छ। ल सुन त, प्रतापले आज के खाएर आयो क्या भाइ? रामदेवको चूर्ण खाएर आयो क्या हो है, प्रोसोमा एन्ड अपिस्टोसोमा भनेको है। ल है, र डीमा राखिदिन्छ हेड एन्ड ट्रङ्क। अब त ल एन्सर के हुन्छ? ल अब चाहिँ भन ल भाइ, अब भन एन्सर के हुन्छ?
सर सी।
सी कसले भन्नु सी कान्छा? र तिमीले भनेको सी, अमलले सी भन्नु। ल अब प्रताप भन्नु भाइ कान्छा।
कृष्णले।
ल अब आर्य भट्ट, ओइ भट्ट भटभटे, ए भटभटे,
सर ए होला ए।
हजुर सर।
आर्य भटभटे। म पनि केटी हो भनेर ल्याएको छु, अनि बोल्दा चाहिँ केटा भए बोलिरहेको छौ। ल आर्य यहाँ अब म चोर पक्रिहाल्यो। यहाँ आर्य भट्टले के भन्नु सर म पनि केटी हो भन्छ। ए भाइ तिमीलाई अझै कन्फ्युजन छ, तिमी केटा हो कि केटी हो? भाइ
सर दाइ बोलेको होला कति पनि।
होइन सर, हजुरले केटीलाई सोध्छु, केटी प्यारा हुन्छ केटीलाई सोध्छु भन्न त, त्यही भएर म नि केटी हो भनेर भनेको।
ए ए ए ल ल ए म चाहिँ ल म पनि केटी हो भन्छु। मैले केटीलाई माया गर्छु नि कान्छा, के अरे मेरो पनि छोरी छन् होइन, छोरीलाई म धेरै माया गर्छु क्या। ल त्यही भएर मैले केटीलाई माया गर्छु भनेको क्या। ल अब मलाई भन ल कान्छा, ल एन्सर के हो? एन्सर सी हुन्छ, गुड है। प्रोसोमा एन्ड अपिस्टोसोमा है। ल सुन है, प्रोसोमा एन्ड के भन त अपिस्टोसोमा है। ल अब तिमी एकचोटि हेर है भाइ, यो जुन प्रोसोमा भन्छ नि भाइ, यो प्रोसोमा भनेको चाहिँ सिफालोथोराक्स है, याद गर नि भाइ। स्पाइडरमा सिफालोथोराक्सलाई के टर्म दिन्छ? प्रोसोमा। र अपिस्टोसोमा भनेको चाहिँ के हो भन त एब्डोमिन हो है। हेर त हरेक जन्तुमा आफ्नो टर्म हुन्छ क्या भाइ। कक्रो जस्तो कि यो स्पाइडरमा सिफालोथोराक्सलाई प्रोसोमा भन्छ भने एब्डोमिनलाई अपिस्टोसोमा भन्दो रहेछ। याद गर है भाइ। तर जाँचमा प्रोसोमा एन्ड अपिस्टोसोमा छैन भने अप्सनमा सिफालोथोरेक्स एन्ड एब्डोमिन पनि राख्न सक्छ। याद गरेर राख भाइ, बुझौ। प्रोसोमा भनेको सिफालोथोरेक्स हो, अपिस्टोसोमा भनेको एब्डोमिन हो र जाँचमा प्रोसोमा एन्ड अपिस्टोसोमा छैन भने सिफालोथोरेक्स एन्ड एब्डोमिन पनि राख्न सक्छ। यदि दुवै अप्सनमा छ भने फेरि पनि एन्सर प्रोसोमा एन्ड अपिस्टोसोमा नै हुन्छ है। ल
सिफालोथोरेक्स भनेको सर
के अरे भाइ?
सिफालोथोरेक्स
यस, म भनिदिन्छु, के चिन्ता गर्नु पर्दैन है। सिफालोथोरेक्स भनेको नै यहाँ है, यो भनेको it is the fusion of head and thorax है। हेड र थोरेक्सको फ्युजन फर्मलाई नै तिमी के भन्छ? सिफालोथोरेक्स भन्छ है। हेड र थोरेक्स फ्युजन भएर सिफालोथोरेक्स भनेको हुन्छ है। ल ल सुन है। ल अब यहाँ कृष्ण उपाध्याय के भन्छ हेर त, द्रोण सरले मलाई पनि बहिनी भन्नुभएको हुन्छ। ल एक भन्छ हे र यहाँ केटा विदेशका मान्छे सुन भाइ, विदेशका सुन भाइ, विदेशका मान्छे कोरोनाको खोप बनाउने भइसके। तिमी चाहिँ फेरि यति साना साना कुरोमा तिमीले अल्मलिरहेछौ, केटा केटीमा अल्मलिरहेछौ। यहाँ विदेशको मान्छे कोरोनाको खोप बनाउने भइसके कान्छ। ल सुन, ल अब यहाँ है बुझो भाइ, ल सुन, ल अब सबैभन्दा पहिला यहाँ कान्छ, यहाँ अब यहाँ भाइ, अब बिचमा नबोल्ने, यस्तो राम्रो कन्सेप्ट दिँदैछु नि म तिमीलाई, सबै सुन भाइ। मैले यो बडी डिफ्रेन्सिएसन डाइरेक्ट लेख्दिनँ, म तिमीलाई एउटा पुरै आर्थ्रोपोडाको एउटा चार्ट बनाइदिन्छु है भाइ, एकदम बबाल इम्पोर्टेन्ट चार्ट बनाइदिँदैछु है। अहिले त्यो तिमी त्यो चार्ट लास्टमा स्क्रिनसट गर्ने अथवा रेकर्डेडमा पनि छँदैछ होइन। ल अब सुन है, तिमीलाई मैले एउटा ठुलो चार्ट बनाइदिइरहेको छु यहाँ है, एकदम दिमागमा क्याच गरिराख है। मैले फाइलम आर्थ्रोपोडा लेखेँ पहिला। आर्थ्रोपोडा यो चार्टले के के भन्छ तिमीलाई दाजुभाइ? यो चार्टले मैले आर्थ्रोपोडामा के के पढ्नुपर्छ त्यो पनि प्रमाणित गरिदिन्छ र बडी डिफ्रेन्सिएसन के केमा बडी डिफ्रेन्सिएट भएको हुन्छ त्यो पनि प्रमाणित गरिदिन्छ है। र अब यस मैले क्लासिफिकेसन चाहिँ गरेको होइन, जस्ट बडी डिफ्रेन्सिएसन हुँदा फाइलम क्लासेसको नाम लेखेको, डिटेल स्टडी क्लासिफिकेसनमा छँदैछ। अब हेर है, फाइलम आर्थ्रोपोडा भन्छ नि भाइ, यसभित्र चारवटा सब फाइलम हुन्छ। फेरि बोल हे कान्छ, को बोलिरहेछ बिचमा नबोला न कान्छ, बिचमा प्वाक्क नबोला न कान्छ। यहाँ त फाइलम आर्थ्रोपोडामा नि भाइ चारवटा सब फाइलम हुन्छ है। अरे भाइ चारवटा सब फाइलम हुन्छ। अब बेसिस भनेको त्यही एपेन्डेजेस भयो, मोड अफ रेस्पिरेसनहरू भए, अनि अर्को बडी डिफ्रेन्सिएसन। र अहिलेखेर यतिखेर हाम्रो हेडिङ चाहिँ बडी डिफ्रेन्सिएसन छ। हे भाइ नबोला न कान्छ बिचमा, हे प्वाक्क नबोला न कान्छ। ए अभिषेक पटेल, अभिषेक पटेल, ए पटेल भाइ, तिम्रो दिदी अमिषा पटेललाई भन्ने हिरोनीलाई, तिम्रो दिदीको नाम अमिषा पटेल हो, तर तिमीलाई घमण्ड आएको हो, मैले जे गर्दा पनि हुन्छ भनेर। ल सुन यहाँ आएर अमिषा पटेलको भाइ भएर यसरी बिचमा अनम्युट गरेर बोल्छन् केटा। ल सुन, अब सबैभन्दा पहिला मैले बोलेको सुन है भाइ, यहाँ आएर मैले सबैभन्दा पहिला के भन्छु भन्दा यहाँ है, फाइलम आर्थ्रोपोडामा चारवटा सब फाइलम हुन्छ। प्रसङ्ग छ that is called body differentiation. त्यो क्यारेक्टरको लागि मैले तिमीलाई कति धेरै कुरो भनिदिन्छु है। यहाँ एउटा सब फाइलमको नाम हो अनिकोफोरा भन्छ है। अब यसको फर्दर क्यारेक्टर त म क्लासिफिकेसनमा पढाइदिइहाल्छु, अहिले जस्ट बडी डिफ्रेन्सिएसन मात्रै हेर है। ल हेर, अनिकोफोरा एउटा सब फाइलम हो। अब यो अनिकोफोरा सबैको एउटा एउटा इक्जाम्पल दिँदै जाऊ। यसको इक्जाम्पल भनेको पेरिपेटस। तपाईँलाई तपाईँ पेरिपेटस भनेर सुनेको छ कि छैन? सुनेको छ कि छैन?
छ सर।
सुन ल, यस ठिक छ, मैले बुझेँ। यत्रो दिन तिमीले पेरिपेटस भनेर सुनेको थियौ कान्छा, तर कुन फाइलममा पर्छ तिमीलाई थाहा थियो त? थाहा थिएन नि। आज मैले थाहा भन्दै तिमीलाई फाइलम आर्थ्रोपोडाको सब फाइलम ओनिकोफोरा सब फाइलममा पर्ने जन्तु रहेछ है। यो त थाहा पनि भाइ, काहीँ न काहीँ अप्सनमा तिमीलाई ओनिकोफोरा झुन्ड्यो भने ओहो हामीलाई कमल सरले त आर्थ्रोपोडाको सब फाइलम भनेर पढाउनु भएको थियो भने याद त हुन्छ नि कान्छा, होइन? याद त हुन्छ नि होइन? हो। ल अब यिनीहरूको सुन है भाइ, यिनीहरूको डिटेल चाहिँ मैले क्लासिफिकेसन भन्छु। मैले जस्ट हाम्रो हेडिङ के छ, हाम्रो हेडिङ के छ अरे भाइ त बडी डिभिजिबल इन्टु भनेर छ नि होइन, यसको लागि मैले तिमीलाई पढाइदिइरहेको छु है। अब हेर, अब यो पेरिपेटस भनेको सबलाई थाहा छ, it is the connecting है, कनेक्टिङ लिङ्क भनेको यसलाई कनेक्टिङ लिङ्कलाई ब्रिज एनिमल पनि भन्छ है भाइ। Bridge animal, connecting link between, अब त के के को कनेक्टिङ लिङ्क हो भन्दा यो
Annelida and Arthropoda.
यस है, एनालिडा एन्ड के भन्छ आर्थ्रोपोडा भन्छ। ल भन त, यदि तिमीलाई कसले सोध्यो, कसले सोध्यो भाइ, यदि तिमीलाई कसले सोध्यो एनेलिडा र मोलुस्काको है, मोलुस्काको कनेक्टिङ लिङ्क चाहिँ के होला भाइ त? ल केटाकेटी हो, ल भन त कनेक्टिङ लिङ्क के होला है? त्यसलाई के भन्छ? नियोपिलिना भन्छ। ल भन भाइ, अब यो नियोपिलिना भन त भाइ, एनेलिडाको चाहिँ इक्जाम्पल हो कि मोलुस्काको चाहिँ इक्जाम्पल हो?
मोलुस्का।
यस यस है, यो भनेको चाहिँ क्लास मोनोप्लाकोफोरामा पर्छ है भाइ, क्लास मोनोप्लाकोफोरा अफ मोलुस्का क्या भाइ। यस, यो चाहिँ मोलुस्काको जन्तु क्या भाइ, यो मोलुस्काको जन्तु हो है। नियोपिलिना भनेको चाहिँ एनेलिडा र मोलुस्काको कनेक्टिङ लिङ्क हो र तिमीलाई पेरिपेटस भनेको चाहिँ connecting link between Annelida and Arthropoda र यो जन्तु चाहिँ आर्थ्रोपोडाको इक्जाम्पल हो। ल सुन है, अब अर्को सबफाइलमको नाम भनेको ट्राइलोबाइटोमर्फा। अब यो ट्राइलोबाइटोमर्फा किन भन्छ त्यतातिर अलि नजाउ तिमी है, त्यसको लागि क्लासिफिकेसनमा भन्नै पर्छ। ट्राई भनेको तिनवटा, लोबस भनेको लोब, मर्फो भनेको फर्म, मतलब बडीमा तिनवटा लोब्स हुन्छ है, बडीमा तिनवटा लोब्स हुन्छ। तर यो सबफाइलमको नाम भनेको नै ट्राइलोबाइटोमर्फा भनेको है। अब त्यो तिनवटा लोबको नाम अलि नजान्दा नि हुन्छ तिमीले है, पछि म तिमीलाई पढाइदिइहाल्छु। र यसको इक्जाम्पल भनेको ट्राइलोबाइट्स भन्छ है। र यो ट्राइलोबाइट्स तिमीलाई हामीले बालकुमार सरले पनि पढाउनु भएको होला नि, ट्राइलोबाइट्स भनेर काहीँ न काहीँ सुनेको छ कि छैन भाइ भन त ल? काहीँ न काहीँ त सुनेको छ नि होइन? ट्राइलोबाइट्स भनेको यो के हो? यो एक्सटिङ्क्ट आर्थ्रोपोड्स है, यो लोप भइसकेको छ भाइ है, यो एक्सटिङ्क्ट आर्थ्रोपोड्स हो। अब सुन है, र अर्को सबफाइलम हुन्छ, अर्को सबफाइलमलाई चिलिसेरेटा भन्छ है, बुझ्नु भाइ? चिलिसेरेटा भन्छ नि होइन। अब चिलिसेरेटा भन्छ नि होइन, यसमा के हुन्छ, नामी किन चिलिसेरेटा भन्छ किन भन्दा, किनभने यसमा अ पियर अफ चिलिसेरी हुन्छ क्या है, चिलिसेरी हुन्छ नि, तर यसलाई नै चिलिसेरेटा भन्छ। अब त्यो चिलिसेरीको काम पोइजन इन्जेक्ट गर्नको लागि हुन्छ क्या भाइ है। चिलिसेरी एक पेयरको चिलिसेरी हुन्छ जसले पोइजनलाई इन्जेक्ट गर्छ, तर यो सबफाइलमको नामै चिलिसेरेटा भनेको है। पोइजनलाई इन्जेक्ट गर्ने अपरेटसलाई चिलिसेरी भन्छ। अलि त्यो नलेख्दा नि हुन्छ, त्यसको लागि म आउँछु। अब सुन है, यो जुन चिलिसेरेटा भन्छ नि होइन, सुन है, अब यसभित्र कान्छ दुईटा क्लासेस हुन्छ है मेरो भाइहरू है, यसभित्र दुईटा क्लासेस हुन्छ है, हेर त दुईटा क्लासेस हुन्छ नि होइन। एउटा क्लासको नाम चाहिँ मेरोस्टोमा भन्छ। ल भन त, अघि मैले काहीँ न काहीँ अप्सनमा झुन्डाएको हो कि नै कान्छ भनेर ल भन त, कान्छ ओके, खोइ ओके भनेको अघि मैले अप्सनमा काहीँ न काहीँ त झुन्डाएको थिएँ नि भाइ, मेरोस्टोमा क्लास हो भनेर होइन। यस है। र अब यसको जो छ नि भाइ, अब यसको इक्जाम्पल भनेको चाहिँ लिमुलस हो। ल भन, सुनेको छ कि छैन कान्छ? लिमुलस भनेर सुनेको छ कि छैन? छ है। लिमुलस भनेको चाहिँ यसलाई तिमी के भन्छ? कमनली कल हर्स सोई क्र्याब है, हर्स सोई क्र्याब भन्छ अथवा ओर KING के भन त किङ क्र्याब भन्छ है। हेर त, हर्सोई क्र्याब ओर के भन्छ? किङ क्र्याब भन्छ नि होइन। त्यसो यो लिमुलस अथवा हर्सोई क्र्याब छ नि भाइ, यो चाहिँ लिभिङ फोसिल हो है। अब यो लिभिङ फोसिल किन भन्छ त्यसको लागि आफ्नै ठाउँ छ, ओरिजिन इभोल्युसनमा तिमी पढ्छौ। र भन अझ एउटा अझ एउटा क्लास हुन्छ नि यसभित्र, त्यसलाई एराक्निडा भन्छ। ल भन, यत्रो बेर तिमीलाई एराक्निडा भनेर पढेको थियौ, यत्रो बेर तिमीले मेरोस्टोमा भनेर क्लास सुनेको छौ, त्यो दुवै चिलिसेरेटा सबफाइलमभित्र पर्दो रहेछ। त्यस भएर त ओनिकोफोरामा क्लास छैन, यसमा नो क्लास, सबफाइलम मात्रै हो। ट्राइलोबाइटोमार्फाभित्र पनि क्लास छैन, तर चिलिसेरेटाभित्र दुईटा क्लास हुन्छ। एउटा क्लासको नाम Merostoma, example Limulus, horseshoe crab भन्छ ओर किङ क्र्याब। र अर्को क्लास भनेको एराक्निडा भयो। र यसको इक्जाम्पल त मैले दिनै पर्दैन जस्तो लाग्छ। इक्जाम्पल अघि पढेको स्पाइडर है, अर्को के भन्छ स्कर्पियन भन्छ होइन। त्यसै गरी अर्को अघि हामीले पढेको थियो नि भाइ टिक्स भन्छ होइन। अर्को इक्जाम्पल भनेको MITS के भन्छ माइट्स। ल भन त, अब तिमीले क्याच गर्यौ है। ल भन, अझ एउटा सब फाइलम छ नि भाइ, त्यो अझ एउटा सब फाइलमको नाम के भन्छ तिमी थाहा छ भाइ? म्यान्डिब्युलेटा भन्छ है, म्यान्डिब्युलेटा भन्छ नि भाइ। अब यहाँ म्यान्डिबल्स भनेको त ज हो, आँटाको अर्थ हुन्छ ग्रोथ। त्यसमा म्यान्डिबल्स भनेको चाहिँ ज भएको क्या, अब ज अथवा म्यान्डिबल्स भएको क्या। अब म्यान्डिबल्स जस्तो कि कक्रोचमा म्यान्डिबल्स हुन्छ नि, त्यो कक्रोचमा म्यान्डिबल्स भनेको चुइङको लागि हुन्छ, चुइङको लागि हुन्छ, खानेकुरा चुइङको लागि। अब इन्सेक्टरमा म्यान्डिबल्स भनेको स्किनलाई पङ्क्चर गर्नको लागि हुन्छ है। त्यसो भए म्यान्डिबुलेटा भनेको म्यान्डिबल्स अथवा ज भएको सबफाइलम हो। ल भन कान्छा, यसभित्र तिनवटा क्लासेस हुन्छ। ल भन त, यसभित्र तिनवटा क्लासेस हुन्छ है। ल भन त, त्यो तिनवटा क्लासेसको नाम दिन सक्छौ केटाकेटी हो?
तिनवटा क्लासेस हुन्छ यसभित्र। ल भन त।
Insecta, Myriapoda, Crustacea.
यस यस गुड। त्यसो भए बाँकी भएको इन्सेक्टा यही सबफाइलममा पर्यो है। अर्को क्रस्टासिया पनि भाइ यही सबफाइलमा पर्यो। र भन त अर्को के पर्यो भन त माइरियापोडा पनि यही सबफाइलममा पर्यो। कान्छ ओके भाइ भन त ह्याप्पी, सबैजना ह्याप्पी भयो?
Yes sir.
त सबैजना ह्याप्पी भयो कि भने क्या कान्छ?
Super.
ल सुन्नु त, अब लास्टमा एकचोटि कन्क्लुजन निकालेको छ मेरो भाइ। ओनिकोफोरा सबफाइलम, ट्राइलोबाइटोमर्फा पनि सबफाइलम, सिलिसिरेटा पनि सबफाइलम, म्यान्डिबुलेटा पनि सबफाइलम। तर जाँच मेरो अस्ति कमन इन्ट्रान्समा पनि सोधेको, तर मेरोस्टोमा, एराक्निडा अनि इन्सेक्टा, क्रस्टासिया, माइरियापोडा भनेको चाहिँ क्लासेस रहेछ है। यो जान्नु भनेको भाइ ठुलो कुरो नि जान्छ। यहाँ त अहिले पनि पुरानो तिमी भन्दा पनि दुई तिन ब्याच सिनियर विद्यार्थी ट्राइलोबाइटोमर्फा भनेको के हो आर्थ्रोपोडामा भनेर सोध्यो भने अहिले पनि ल्याङ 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 गरेर पढेर आउँछन्। त्यसो भए एउटा कुरो आज के नबिर्स्ने भन्दा नि भाइ यहाँ है, तिमीलाई क्राब मात्रै भनेर सोध्यो भने एउटा क्लास हुन्छ है, तर किङ क्राब भनेर सोध्यो भने भाइ अर्को क्लास हुँदो रहेछ। तब न त भाइ क्राब मात्रै भनेर सोध्यो भने कुन क्लास भाइ? क्रस्टासिया, क्रस्टासिया गुड।
Crustacea,
तर किङ क्राब भनेर सोध्यो भने कुन क्लास अरे भाइ भन त?
Merostoma.
Merostoma.
Merostoma है। जाँचमा नझुकिने भाइ तिमी फेरि हेर। अब यो जुन क्राब भन्छ नि यसको साइन्टिफिक नेम भनेको चाहिँ क्यान्सर हो। ल भन त तिमीले 11 को म्युजियम स्पेसनमा क्यान्सर भनेर तिमीले बनाएको छ कि छैन? क्यान्सर भनेको चाहिँ Scientific name हो।
Yes sir.
अनि किङ क्राबको साइन्टिफिक नेम चाहिँ भर्खर पढ्यौ, यसलाई के भन्छ? लिमुलस भन्छ है। जाँचमा मजाले ध्यान दिएर। अब सुन्नु त, अब हाम्रो हेडिङ के छ अरे भाइ भन त, बडी डिभिजिबल छ कि छैन? ए अब हेर त कुन सब फाइलममा अथवा कुन क्लासमा बडी के केमा डिफ्रेन्सिएट भएको हुँदो रहेछ हो, त्यो जान्यो भने भाइ एउटा पाटो एकदम इम्पोर्टेन्ट क्लासिफिकेसनको एउटा पाटो सकिँदो रहेछ नि होइन। अब तिमीले कुन क्लासमा के बढी के केमा डिफ्रेन्सिएट भएको हुन्छ थाहा पायो भने एउटा पाटो सकिन्छ। अब यहाँ जान्छ ल, अब तिमीलाई म देखाउँछु हेर त। सबैभन्दा पहिला मैले वान बाई वान, अब यहाँ त अट्दैन, जे होस् तिमीले थाहा पायौ है, रेकर्डेड भिडियोमा पनि हुन्छ, स्क्रिनसट गरिरहनु पनि तिमीले पढेन होइन। अब हेर भाइ, सबैभन्दा पहिला सब फाइलम ओनिकोफोरा भन्छ नि है, ओनिकोफोरा। यहाँ चाहिँ मैले के गर्छु, यहाँ चाहिँ तिमीलाई मैले के लेख्छु है, यहाँ चाहिँ ग्रुप भन्छु है। यहाँ मैले टेबल बनाउँछु क्या भाइ, टेबल बनाउँदा मलाई सजिलो हुन्छ है। हेर यो ठाउँमा मैले ग्रुप लेखेँ है, ग्रुप, र यहाँ यो ठाउँमा बडी डिभिजिबल इन्टु भन्छु है, अथवा डिफ्रेन्सिएट इन्टु भन्छु यहाँ है भाइ। अब तिमी हेर्दैछौ है, अब त्यो ग्रुपमा पनि छुट्याउँ कुन ग्रुप हो है। यहाँ एक नम्बरमा सब फाइलम भन्छु यहाँ है भाइ, सब फाइलम ओनिकोफोरा है। ओनिकोफोरा भनेको नि भाइ खुट्टामा क्ल भएको भनेको है भाइ। यहाँ ओनी भन्छ नि भाइ, ओनीको अर्थ क्ल भनेको क्या, खुट्टा लेगमा क्ल भएको क्या, क्ल भएको है। ओनिकोफोरा यसमा बढी differentiate into head and trunk हुन्छ है भाइ, यसमा बढी divisible into head and trunk हुन्छ क्या। त भन त्यसमा बढी कतिवटा पार्टमा डिफ्रेन्सिएट भयो? दुईटा पार्टमा हो किन भाइ भन त ल, दुईटा पार्ट पनि।
दुईटा पार्टमा।
त्यसो भए यसलाई हामीले के भन्दो रहेछौँ, टु ट्यागमाटा भन्छ क्या है। ट्यागमाटा, ट्यागमा भनेको पार्ट्स भनेको क्या, दुईटा ट्यागमाटा, एउटा ट्यागमाटाको नाम हेड हो, अर्को ट्यागमाटाको नाम ट्रङ्क हो, दुईटा पार्ट्स भनेको है। ल अर्को सुन भाइ, अर्को सब फाइलम भन्छ नि भाइ, अर्को सब फाइलम भनेको ट्राइलोबाइटोमर्फा भन्छ नि, ट्राइलोबाइटोमर्फा भन्छ नि होइन। अब यसको बढी चाहिँ तिनवटा पार्टमा छुट्टिन्छ हेर त भाइ, एउटा भनेको सिफालोन भन्छ है, हेर है, एउटा सिफालोन भन्छ है, अर्को थोर्याक्स भन्छ है, र अर्को पाइजिडियम भन्छ। हेर त बाफ्रे बाफ्रे कान्छ, हेर त यहाँ कस्तो अनौठो कुरो छ हेर त, हेर त, हेर न। अब सिफालोन भनेको के हो कान्छ? हेड हो। यो भनेको के हो? हेड हो। त्यसमा जहाँ तिमीलाई सुनेर काहीँ न काहीँ सुनेको छु नि भाइ, सिफालोनको अर्थ हेड हुन्छ है। थोर्याक्स भनेको के हो? बडी हो है, र पाइजिडियम भनेको टेल हो कान्छ। ओके, त्यसो भए त यहाँ body differentiate into two ट्यागमाटा भन्न पाए कि पाएन कान्छ? भन्न पाए कि पाएन मेरो भाइ?
Sorry three,
नै sir,
Three
yes, three ट्यागमाटा।
three ट्र्याकमा
मैले भनेको थ्री ट्यागमाटे हो, तर यो जिब्रो मात्रै चिप्लेको क्या भाइ। भनेको त मैले तिनटै भनेको हो, तर जिब्रो मात्रै चिप्लेको क्या। ल, थ्री ट्यागमाटा हामीले भन्न पायौँ नि, सिफालोन, हेड, थोर्याक्स, बडी, अर्को पाइजिडियम है। ल, अब तिमी अर्को, अब अर्को जाऊ, अर्को सब फाइलम भनेको चिलिसेरेटा भन्छ, चिलिसेरेटा भन्छ नि होइन, चिलिसेरेटा भन्छ नि होइन। अब सुन त केटाकेटी हो, यसभित्र मैले भने दुईटा क्लासेस हुन्छ, एउटा मेरोस्टोमा भनियो है, र अर्को एराक्निडा भन्यो नि है, एराक्निडा भन्छ नि हो। दुवैमा सुन है भाइ, यो चिलिसेरेटा चाहे त्यो मेरोस्टोमा क्लास होस् चाहे त्यो एराक्निडा होस्, यसमा बडी डिफ्रेन्सिएट इन्टु प्रोसोमा है, दुवैमा है भाइ। त्यो मेरोस्टोमामा पनि हो, एराक्निडामा पनि हो। मेरोस्टोमा भनेको सरी प्रोसोमा, प्रोसोमा भनेको के हो? अघि भनेको सिफेलोथोरेक्स हो है, सिफेलोथोरेक्स हो एन्ड अपिस्टोसोमा। र अपिस्टोसोमा भनेको के रहेछ त? एब्डोमिन हो। त्यसो भए भन त यहाँ बढी कतिवटा ट्यागमाटा भन मिलो भाइ है, दुईटा है, दुईटा है, एउटा प्रोसोमा अर्को अपिस्टोसोमा। त्यसो भए सिफालोथोराक्स भनेको अघि मैले भनिसकेँ, हेड र थोराक्सको फ्युजन फर्मलाई नै सिफालोथोराक्स भन्छ है, head and thorax fuse to form cephalothorax है। ल अब भन अर्को, अब मेन्डिबुलेटा भन्छ है, अरे भाइ मेन्डिब्युलेटा भन्छ, मेन्डिब्युलेटा भन्छ नि, हेर त, ल हेर, अब यो सब फाइलम हो, अब यो सब फाइलम इन्सेक्टा, अब यहाँ चाहिँ फरक फरक हुन्छ है। ल भन, अब इन्सेक्टाको बढी के केमा डिफ्रेन्सिएट हुन्छ ल भन केटाकेटी हो, इन्सेक्टामा बढी के केमा डिफ्रेन्सिएट हुन्छ? इन्सेक्टामा चाहिँ हेड हुन्छ छुट्टै, थोर्याक्स हुन्छ एन्ड एब्डोमेन है।
thorax, abdomen,
यो पनि धेरैचोटि सोधेको क्वेसन है भाइ, इन्सेक्टामा हेड, थोर्याक्स एन्ड एब्डोमेन है। अर्को क्रस्टासिया है, क्रस्टासियामा चाहिँ के हुन्छ? सिफेलोथोर्याक्स हुन्छ है, सिफेलोथोर्याक्स एन्ड के भन त एब्डोमेन है। र आज एउटा कुरो तिमीलाई के थाहा भन्ने भाइ, के थाहा भन्दा फरक यति छ, माकुराहरूमा चाहिँ सिफेलोथोर्याक्सलाई के टर्म दिन्छ? प्रोसोमा, अनि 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 एब्डोमिनलाई के टर्म दिन्छ? अपिस्टोसोमा। तर यहाँ चाहिँ नाम सिफेलोथोर्याक्स एन्ड एब्डोमिन मात्रै, बुझ्यो भाइ? ल अब लास्टमा, अब सुन है भाइ, लास्टमा के हुन्छ? माइरिया पोडा क्लास भन्छ। ल भन, माइरिया पोडा भन्छ नि भाइ। अब तिमीलाई थाहा छ भाइ, अब यहाँ अटेन, यसको चाहिँ म अर्को स्लाइडमा नोट भनेर दिन्छु, नोट भनेर दिन्छु है। यहाँ अटेन, तिमीलाई थाहा छ भाइ, यहाँ अटेन। अब तिमीलाई मैले नेक्स्ट क्लासमा दिन्छु र यो बवाल इम्पोर्टेन्ट हो भाइ। तिमीले त मलाई 10 चोटि मनमनै नमस्कार गर्यो भने पनि भाइ कम हुन्छ क्या, त्यति इम्पोर्टेन्ट कुरो। किताबमा हेऱ्यो भने चाहिँ डाइरेक्ट लेखिदिएको हुन्छ, तर मैले सबै ग्रुप छुट्याएको छु नि। अनिकोफोरामा हेड एन्ड ट्रङ्क भने, ट्राइलोबाइटमा सेफालोन, थोर्याक्स एन्ड पाइजिडियम भने, चिलिसेरेटामा दुवैमा सेम हुन्छ है, मेन्डिबुलेटामा फरक हुन्छ, इन्सेक्टामा हेड, थोर्याक्स, एब्डोमेन, क्रस्टासियामा सिफालोथोर्याक्स एन्ड एब्डोमेन हुन्छ। सिफालोथोर्याक्स भनेको हेड र थोर्याक्सको फ्युजन फर्म हो। र माइरिया पोडा भन्छ नि भाइ, अब त्यो माइरिया पोडामा चाहिँ के हुन्छ भन्दा नोट भन्छु र मैले अर्को स्लाइडमा जम्प गर्छु है। माइरिया पोडाको चाहिँ अलिकति फरक छ होइन, त्यसलाई चाहिँ मैले तिमीलाई नोट भनेर तिमीलाई बुझाइदिन्छु। ल सुन है, ल बताऊ क्लास के भन्छ? माइरिया पोडा भन्छ नि भाइ, कसले भन्न सक्छु भाइ? माइरिया पोडाभित्र दुईटा अर्डर हुन्छ। अब हेर न भाइ, अब हुन चाहिँ हामीले अर्डरमा छिर्नु पर्दैन, हाम्रो सिलेबसमा अर्डर छैन है केटाकेटी हो, हाम्रो सिलेबसमा अर्डर छैन, तर कहिले कहिले हामीले अर्डरमा पनि छिर्नुपर्छ क्या। यसमा दुईटा अर्डर हुन्छ नि भाइ, एउटा अर्डर भनेको चाहिँ चिलोपोडा भन्छ, यस है चिलोपोडा, अर्को के हुन्छ?
डिप्लोपोडा र चिलोपोडा।
डिप्लोपोडा हुन्छ है, चिलोपोडा र डिप्लोपोडा भन्छ नि होइन। अब सुन्नु भाइ, अब एउटा कुरो भन त, यो जुन चिलोपोडा भन्छ नि भाइ, चिलोपोडा भनेको चाहिँ जसको चाहिँ के हुन्छ, जसको चाहिँ के हुन्छ भन्दा बढी है। पहिला म भन्छु यसको, पहिला म इक्जाम्पल दिन्छु है। चिलोपोडाको इक्जाम्पल भनेको सेन्टिपेड हो, सुनेको छ कि छैन ल भन कान्छा? ल भन, सेन्टिपेड भनेर सुनेको छ कि छैन?
यस सर,
छ।
बहुखुट्टे।
देखेको पनि छ।
हेलो।
कहाँ देख्यौ भाइ, कहाँ देख्यौ, कहाँ देख्यौ तिमीले यो सेन्टिपेड?
ल्याबमा, ल्याबमा देखेको।
ल्याबमा
घरमा पाले सर यिनले।
त्यहाँ पाल्छ केटा, यो त पोइजनस हुन्छ भाइ, सेन्टिपेड भनेको त पोइजनस हुन्छ, घरमा थोरै पाल्छ हौ तिमीले त। तिमीले त सुन न,
सर
गाउँघरतिर हुन्छ सर।
यस्ता सुन भाइ, यस्ता सुन भाइ एउटा कुरो सुन त, यस्ता सेन्टिपेड देख्नको लागि होइन, अब यसको इक्जाम्पल चाहिँ मिलिपेड हुन्छ है, यो पनि ल्याबमा देखेछ नि भाइ, यो पनि
नेपालीमा कन्चुप्टो भन्छ होइन?
नेपालीमा यसलाई के भन्छ
है? म भन्छु
कन्सुत्लो भनेको सेन्टिपेड हैन?
के अरे भाइ?
कन्सुत्लो कि के भन्छ नि?
यो जुन सुन न, अब चिलो यस्तो हुन्छ क्या, यो चिलोपोडा भन्छ नि भाइ, यिनीहरू चाहिँ पोइजनस हुन्छ है, किनभने चिलोपोडा भन्ने बित्तिकै यहाँ पनि के मिनिङ लाग्यो? चिलिसेरा मिनिङ लाग्यो नि, त्यो भनेको पोइजन इन्जेक्ट गर्ने भनेको क्या। अनि यो डिप्लोपोडा अथवा मिलिपेडहरू चाहिँ यिनीहरू नन पोइजनस हुन्छ है। अब यिनीहरू चाहिँ नन पोइजनस हुन्छ है। र तिमीलाई थाहा छ भाइ, यो जुन चिलोपोडा मैले सेन्टिपेड भने नि, यो त कमन नेम हो, तर साइन्टिफिक नेम भन त ल, 11को ल्याबमा तिमीले भनेछौ साइन्टिफिक नेम भन, यसको साइन्टिफिक नेम स्कोलोपेन्ड्रा, गुड है। भने स्क्लोरोपेन्ड्रा भन्छ नि होइन।
यसको चाहिँ जुलुस
अर्को तिमीलाई मैले मिलिपेड भनेको छु नि भाइ, ल भन त त्यो मिलिपेड भन्छ नि होइन, त्यो मिलिपेड भन्छ नि होइन, त्यसको त्यो भनेको चाहिँ यो चाहिँ कमन नेम है, यो कमन नेम हो, साइन्टिफिक नेम जुलुस।
जुलुस,
यस जुलुस है। यो चाहिँ तिमीलाई थाहा छ भाइ, यो चाहिँ यस्तो चिलोपोडा अथवा सेन्टिपेड अनि मिलिपेड देख्न त भाइ गाउँमा जन्मिनुपर्छ क्या। अब तिमी सबै धनीका छोराछोरी होला होइन भाइ? यस्तो
नेपालीमा भनिदिनु न।
मैले त
नेपाली भाइ सबै कुरा नेपालीबाट कहाँ थाहा हुन्छ भाइ? सबै कुरा नेपालीबाट कहाँ थाहा हुन्छ?
मैले त मारे पनि छु।
नै थाहा भएको कुरा भनेको सबै कुरा त कहाँ थाहा हुने?
सबै कहाँ थाहा हुन्छ? अब भाइ एक तिम्रो सेन्टिपेडलाई कनसुत्लो भन्दो रहेछ, मलाई यति थाहा भयो होइन, मलाई थाहा
सेन्टिपेड भन्ने थाहा भएर अहिले थाहा त्यो देखाएको छ कि कनसुत्लो भनेर।
मिलिपेड भनेको रातो रातो ठुल्ठुलो हुन्छ होइन सर?
ठुल्ठुलो यस्तो सम्झिने यहाँ न, सुन भाइ, ल ल छोड्यो अब। खुट्टा धेरैवटा भएको मिलिपेड सम्झिने। सेन्टिपेड भनेको के ल भन त, विराट कोहलीले सेन्चुरी हानु भन्छ नि, ल भन त सेन्चुरी हानु भनेको कति हानु? 100 रन हानु होइन हाने नि। सेन्टिपेड भनेको चाहिँ 100 लेगर्स हो, मिलिपेड्स भनेको चाहिँ मिलियन्स अफ लेग्स वाला हो, ठिक छ। ल अब भन त, अब यहाँ हाम्रो हेडिङ के चाहियो? बडी डिफ्रेन्सिएसन भनेर चाहियो। ल भन त, यो सेन्टिपेडमा चाहिँ बडी केमा डिफ्रेन्सिएट हुँदो रहेछ नि भाइ? यहाँ चाहिँ बढी हेड र ट्रङ्कमा डिफ्रेन्सिएट हुँदो रहेछ होइन भाइ। तर डिप्लोपोडा अर्डरभित्रको मिलिपेड छ नि भाइ, यहाँ चाहिँ बढी केमा डिफ्रेन्सिएट भएको हुँदो रहेछ? हेड, थोर्याक्स एन्ड के भन त एब्डोमेनमा डिफ्रेन्सिएट भएको हुँदो रहेछ। ल अब बुझ्नु नि कान्छ, बुझ्नु नि होइन? अहिले अब तिमी भन्छौ सर कतिवटा खुट्टा दिनु, त्यसको लागि पनि एपेन्डेजेस भनेर हेडिङ छ क्या भाइ, चिन्ता गर्नु पर्दैन। अब कतिवटा खुट्टा, अब कतिवटा एन्टेना, त्यसको लागि पनि छ होइन। अब यहाँ हेर भाइ, अब लास्टमा हेर त भाइ, यहाँ लास्टमा हेर, हेर कुन सब फाइलममा कुन क्लासमा बढी कसरी डिफ्रेन्सिएट भयो, एउटा त कुरो त मलाई ढुक्क त बनाइदिए भाइ होइन। तिमीलाई एटलिस्ट ओनिकोफोरा, टाइलोबाइटोमर्फा, चिलिसेरेटा, मेरोस्टोमा, एराक्निडा क्लास छुट्याउन सक्ने भयो, सब फाइलम छुट्याउन सक्ने भयो। यति छुट्याउन सक्नु भनेको नि भाइ ठुलो कुरो हो नि होइन। काहीँ न काहीँ अप्सनमा तिमीले चिलोपोडा, डिप्लोपोडा भनेर सुनेको छौ भने ओहो यो त आर्थ्रोपोडामा सुनेको थिएँ, चिलोपोडा भनेको सेन्टिपेड हो, डिप्लोपोडाको इक्जाम्पल मिलिपेड हो, सेन्टिपेड नन पोइजनस हुन्छ, मिलिपेड पोइजनस हुन्छ, सेन्टिपेडमा बढी हेड र ट्रङ्कमा डिफ्रेन्सिएट भएको हुन्छ, मिलिपेड अनि अर्को डिप्लोपोडामा तिमीले केमा पढ्छौ भन्दा हेड, थोरेक्स, एब्डोमिन पायो नि। अब यिनीहरूमा लेग, सेक, एन्टेना सेन्टेना अलिक टेन्सन नगर, त्यसको लागि छुट्टै हेडिङ छ, एपेन्डेजेस भनेर छुट्टै हेडिङ छ है, त्यो तिमीले चिन्ता गरिरहनु पर्दैन। भाइ यहाँसम्म ओके, it's okay. ल भन, अब म नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ।
Yes sir, yes
sir.
Yes. ल अब म एउटा क्वेसन सोध्छु है तिमीलाई। यत्रो मैले यत्रो भने नि भाइ, यत्रो एउटा सानो क्वेसन सोध्छु है। यत्रो सब फाइलमको नाम दिएँ, त्यहाँभित्र कुनै कुनैमा क्लासेसको नाम दिएँ। ल भन त, कसमा कुन क्लासमा मात्र विङ्स हुन्छ?
इन्सेक्टा।
यस, गुड। हेर भाइ, हेर एउटा कुरो याद गर है भाइ, नोट भनेर सम्झिराख। यत्रो सब फाइलम र क्लासेस मध्ये विङ्स हुने चाहिँ इन्सेक्टा क्लासमा मात्रै हो। ल भन, अब यत्रो क्लास सब फाइलम मध्ये ल भन त, कसमा चाहिँ एन्टेना मात्रै नहुँदैन? एन्टेना नहुने क्लास। अब तिमीले लास्टमा सुन भाइ, यहाँ यहाँ एउटा क्वेसन सुन्नु है, यहाँ है, विङ्स हुने क्लास है, अरूमा अब नहुने भन्ने बित्तिकै मैले नलेखिन, हुने मात्रै लेखेको हो। विङ्स हुने क्लास भनेको इन्सेक्टा हो है, र एन्टेना नहुने, एन्टेना नहुने है, एन्टेना नहुने भनेको के भन त चिल्ली सेरेटा भाइ। ओके, चाहे त्यो मेरोस्टोमा भयो, चाहे त्यो के भन त एराक्निडा भयो। कान्छ ओके मेरो भाइ, क्लियर? अब अरू अब विङ्स हुने भन्दा मतलब इन्सेक्टामा हुन्छ, अरूमा हुँदैन, अब अरूमा पढिरहनु परेन।
एन्टेना नहुने, अरूमा हुने तर एन्टेना नहुने सब फाइलम के हुन त? चिलिसेरेटा। अब माकुराहरूमा एन्टेना हुँदैन है, तिमीलाई थाहा छ भाइ। अब यो जुन चिलिसेरेटा भन्छ नि होइन, यहाँ हेर त भाइ एउटा क्वेसन सोध्छु है तिमीलाई, सोधौँ सोध्नु भाइ, are you ready guy? सबजना रेडी छौ?
सोधौँ।
एकदम।
ल ल फेरि सोधौँ त भन्यौ, फेरि यहाँ एकजना भाइलाई डर लागिरहेछ, उल्टो उल्टो एन्सर दिन्छ एउटा केटाले, एउटा हाम्रो छ नि भाइ प्रताप भाइ, प्रताप जङ राणा, एकदम उल्टो एन्सर दिइहाल्छन् क्या कान्छीले। आज रामदेवको के खाएर आयो भाइ, चुर्ना खाएर आयो क्या कान्छाले? ल सुन है यहाँ भाइ, अब एउटा क्वेसन सोध्छु है, ल भन नम्बर सुन है भाइ, अफ एपेन्डेजेस इन स्पाइडर। ल मैले एराक्निडाको क्वेसन सोधेको है, नम्बर अफ एपेन्डेजेस अरे 1 पेयर, बीमा 2 पेयर्स है, सीमा 4 पेयर्स। त अघि नै एन्सर, यसको एन्सर चाहिँ तिमीलाई अघि नै दिइसकेको छु है।
4 पेयर।
4 पेयर।
हेर त भाइ, तिमी आज
सर 6 पेयर होइन?
सुन भाइ, मानौ, सुन भाइ, यहाँ भाइ, मानौ आज कमन इन्ट्रान्स है, कमन इन्ट्रान्स भइदिएको भए लगभग 44 जनामा 35 जनाले एन्सर बिगार्ने रहेछन्। कान्छ ओइ केटा, ओइ केटा, तिमीलाई मैले थोरै लेग्स भनेर सोधेको छु केटा, ओइ केटो, थोरै लेग्स भनेर सोधेको छु। 6 पेयर होइन? अनि कान्छ हेर चाहिँ यहाँ भाइ, नम्बर अफ लेग्स भनेर सोधेको भए पो भुन्टे, कोही मेरो भुन्टे 4 पेयर हुन्थ्यो। यहाँ त नम्बर अफ एपेन्डेजेस भनेर सोधेको हो कि होइन? अनि एपेन्डेजेसमा झन् त्यत्रो मैले अघि भनेको होइन, एपेन्डेजेसमा थोरै खुट्टा मात्रै पर्छ र। एपेन्डेजेसमा हेर भाइ, अब यहाँ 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 एपेन्डेजेसमा के पर्यो? माकुराको एपेन्डेजेसमा के पर्यो? अ पेयर अफ चिलिसेरी हेर, अ पेयरको चिलिसेरी, अ पेयर अफ के पर्छ?
8वटा खुट्टा।
पेडिपल्प, यस पल्प है। अनि 4 पेयर्स अफ के पर्यो? लेग्स पर्छ है। अनि भाइ तर एपेन्डेजेस भनेर सोध्यो भने 6 पेयर भन्ने, खुट्टा भनेर सोधे भए पो 4 पेयरको हुन्थ्यो त कान्छो भाइ। ओके, अब खोइ त ओके भन्दैन नि त केटाकेटीहरू।
Okay sir.
जे होस्, मैले जे होस्, मैले तिमीलाई मानो भोलि कमन इन्ट्रान्स भइदिएको भए तिमीले बचाइदिएको हो नि त, बचाइदिएको यही उपलक्ष्यमा मलाई thank you भनिहाल, thank you sir भनिहाल।
Thank you sir.
Thank you sir.
धन्यवाद
sir.
Thank you sir.
ल ल ल ल ठिकै छ, ल ल ल ठिकै छ। ल
चिलिसेरा भनेको के हो?
चिलिसेरा भनेको पोइजन इन्जेक्ट गर्ने, चिलिसेराले चाहिँ पोइजनलाई इन्जेक्ट गर्छ है। पेडिपल भनेको चाहिँ त्यो डिफेन्सको लागि हुन्छ, प्रेलाई क्याप्चर गर्नको लागि हुन्छ। अनि लेग्स भनेको चाहिँ वाकिङको लागि हुन्छ क्या। चिलिसेरे भनेको चाहिँ जस्तो कि यो प्रोसोमा यो अपिस्टोसोमा भन्छ नि भाइ, यहाँ रे भाइ, यहाँ एक पेरको चिलिसेरे हुन्छ, अनि एक पेरको के हुन्छ? पेडिपल्प हुन्छ, अनि 4 पेरको के हुन्छ न त? खुट्टो हुन्छ क्या, बुझ्यो नि भाइ? यस्तो हुन्छ है, 4 पेरको चाहिँ खुट्टो हुन्छ है।
सर।
है ल, अब आज यति नै गर्नुपर्छ क्या हो केटाकेटी हो?
यस सर, यति नै
सर। सुरुको स्लाइड
यति नै गरौँ आज।
ल यति नै
फर्स्ट स्लाइड सर, फिजिक्स पनि छ फेरि।
ल फर्स्ट स्लाइड यहाँबाट है भाइ, फर्स्ट स्लाइड यो ब्रान्चेसबाट सुरु गरेको,
यतैबाट सुरु हो सर,
यहीबाट हो। कान्छ योभन्दा अगाडि मैले क्वेसन दिएको थिएँ, यो के यी हेर त आर्थ्रोपोडो है, पुरानो खाएको छौ भाइ, झिँगा माछा खाएको छौ? ल भन त यो जुन क्रे फिस छ नि, आर्थ्रोपोडामा क्रे फिस भने अनि सिल्भर फिस भने यिनीहरू के हुन्? टु फिस हुन् भाइ, यिनीहरू टु फिस रहेछन् कि false fish?
False fish.
हो यस, फल्स भन्ने है भाइ, यिनीहरूलाई फल्स फिस भन्ने फेरि टु फिस भनौँ नि कहाँ बर्बाद हुन्छ फेरि। जसले टु फिस भन्छ नि यिनीहरूलाई, म सुन भाइ, जसले टु फिस भन्छ नि म 100 नम्बर डायल गरिदिन्छु, पुलिस आएर पक्रेर तिमीलाई लान्छ, यति मलाई थाहा छ।
हुन्छ
100 नम्बर डायल गरिदिन्छु, जसले फिस भन्छ पुलिस आउँछ, त्यसलाई पक्रेर लान्छ, म जान्दिनँ, म छुटाउन पनि आउँदिनँ, कवि सर पनि छुटाउन आउनुहुन्न है, तिमी आफै जान्नु। जसले टु फिस
किन भन्ने सर?
ए कान्छ कहाँ ये भाइ, अब फेरि यस्तो सानो क्वेसन नसोध त।
माछा होइन नि त।
यहाँ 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 तिमी आफै भन्नु, तिमीलाई म एउटा कुरा ल एकजना भाइले भनिहाल्यो, म तिमीलाई भन्छु है। यहाँ यहाँ अब त्यो माछा सुन, माछाको गुण हुनु पर्यो नि त भाइ, ट्रु फिस हुनको लागि माछाको गुण हुनु पर्यो, फिन्स हुनु पर्यो, फिन्स
पकाएर खाने गुल्ला पऱ्यो के
है, फिन्स हुनु पर्यो, ल्याटरल लाइन सुन भाइ, ल्याटरल लाइन सेन्स अर्ग्यान भन्ने हुनु पर्यो है।
सर खासमा
सर यो के अरे कोन्ड्रिक्थाइस र ओस्टिक्थाइस बाहेकका अरू सबै फाल्स होइन सर?
हो, बल्ल मेरो मनको कुरो मैले भन्न आँटेको थिएँ क्या। मैले मेरो सुन भाइ, यो एक भाइले भन्यो भाइ नाम शुभ नाम के पर्यो भाइ हजुरको? हजुरको शुभ नाम के पर्यो? हो गुड। यहाँ सुपर क्लास पाइसेस भन्छ नि भाइ, सुपर क्लास पाइसेस भन्छ नि, यसभित्र दुईटा क्लास हुन्छ, एउटा ओस्टिथिस हुन्छ है, अनि अर्को कोन्ड्रिथिस हुन्छ। हो, यसभित्र पर्ने जन्तु चाहिँ ट्रु फिस हो क्या कान्छो, हो बुझ अब। ए ल अब आज दिने ल अब माछा हो सुन भाइ, ल भन त अब तिमी आफै भन त, यहाँ हेर भाइ, सुन, माछा भन्नको लागि त त्यो माछाका क्यारेक्टर आउनु पर्यो, बुझ्नु भाइ। अब जब आर्थ्रोपोडालाई तिमीले माछा भन्न थाल्यौ भने त त्यो कादर खानलाई तिमीले त सलमान खान भन्ने रहेछौ त कान्छा है। आर्थ्रोपोडालाई माछा भन्यो भने त तिमीले कादर खानलाई सलमान खान भन्ने रहेछौ। अब मेरो नाम कमल नेपाल हो, अब तिमीले त मलाई देश भन्ने रहेछौ होइन भाइ? अनि नेपाल थर्पने बित्तिकै मलाई देश भन्ने रहेछौ, कादर खानलाई सलमान खान भन्ने रहेछौ होइन भाइ? अनि त्यस पछाडि
सर फाइलम कतिवटा क्लास भयो?
के भन्छ के अरे भाइ,
फाइलमको अहिलेसम्म कतिवटा क्लास भयो?
कतिवटा भयो?
फर्स्ट क्लास हो।
हे
फर्स्ट
यो स्टार्टिङ नै हो।
फर्स्ट क्लास तिमी भाइ, तिमी कहाँ कहाँ गयो यत्रो बेर दिन कहाँ हरायो तिमी भाइ?
सर रेकर्डिङ स्टप गरिदिनु न।
डेटिङ गएको थियो होला।
अब स्टप होइन म।